यहाँ पहिला सत्सङ्गकै महत्त्व आउँछ। सत्सङ्ग नभइकन केही हुँदैन। अर्चिरादि मार्ग
जय श्रीमन्नारायण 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 जय श्रीमन्नारायण। जय श्रीमन्नारायण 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 जय श्रीमन्नारायण।
श्री वैकुण्ठनाथ भगवानको। यहाँ पहिला सत्सङ्गकै महत्त्व आउँछ। सत्सङ्ग नभइकन केही हुँदैन। अर्चिरादि मार्ग श्रेयः पत्युः सर्वेश्वरस्य विभूतिद्वयमपि शेषभूतं भवति। वैकुण्ठनाथ भगवानका दिव्य शक्तिहरूको वर्णन, भगवानको विभूतिको वर्णन। भगवानका दुईटा विभूति छन्। एउटा विभूतिलाई त्रिपात भनिन्छ, अर्को विभूतिलाई लीला भनिन्छ। लीलाको लागि भगवान यहाँ आउनुहुन्छ। पादोस्य इह आभवत पुनः, एक पाउ बराबरको संसार हो यो। बार बार यहाँ लीलाको लागि भगवानको आगमन हुन्छ। त्रिपात अस्य अमृतम दिवि, अस्य परमात्मनः त्रिपाद विभूति जो अमृत धाम हो, दिव्य स्वर्गमा, आकाशभन्दा स्वर्गभन्दा माथि दिव्य वैकुण्ठ धाममा। यसरी वेदले बताएको दिव्य धाम, त्रिपाद विभूति र लीला विभूति, यी दुईटै विभूति भगवानका शेष हुन् अरे। शेष र शेषी तपाईहरुलाई कहिलेकाहीँ मैले भन्ने पनि गरेको छु। शेष भनेको तत्त्व के हो, शेषी भनेको तत्त्व के हो? भगवान शेषी र सबै कुरा भगवानको शेष। कुरो बुझ्यो नि? शेष भनेको बाँकी रहेको कुरोलाई शेष भन्छन् नि कतिले चाहिँ, है, त्यो पनि शेष हो। तर यहाँको यो शेष शब्दको अर्थ के त भन्दा भगवानकै सेवामा लाग्ने, भगवानकै पराधीन, भगवानले जसरी प्रयोग गर्न चाहनुहुन्छ त्यसरी प्रयोग भइदिने, भगवानले कसरी प्रयोग गर्न चाहनुहुन्छ त्यसरी प्रयोग भइदिने अरे। अप्ठ्यारो छ कुरो, कुरो अप्ठ्यारो छ बुझ्नलाई। ज्ञानले केही पनि काम दिँदैन यहाँ। भगवत स्वरूप प्राप्तिको लागि ज्ञानले केही पनि काम दिँदैन। भक्तिको पराकाष्ठा हुनुपर्दछ। भक्ति परवश। भक्तिले त के के काम गराउँछ गराउँछ, गर्ने काम पनि गराउँछ, नगर्ने काम पनि गराउँछ। भगवानलाई चप्पल बोकायो भक्तिले। कसको चप्पल बोक्नु हो भगवानले? द्रौपदीको चप्पल काखीमा च्यापेर हिँड्नु भएन? त्यो स्वरूपानुरूप भक्तको, उनलाई थाहै छैन बिचरा। मैले के गराउँदैछु, के हुँदैछ, त्यो अवस्थाको ज्ञान हुँदैन। भक्तिले गराएको त्यो अवस्थामा पुग्नु पर्यो। परमात्माले कसरी विनियोग गर्न चाहनुहुन्छ यो लीला संसारमा, त्यसरी विनियोग भइदिनु पर्यो, उपयोगमा आउनु पर्यो। त्यसलाई शेष भनिन्छ। चुई गर्ने ठाउँ थिएन त्यहाँ द्रौपदीको। अर्जुनलाई के के भन्नुभयो? हान बाण भनेर चाहिँ जेसुकै होस् नि, दाजु पनि हेर्दैन थिए उनले, गुरु पनि हेर्दैन थिए उनले, मार्नुहुन्छ त गुरुलाई। पहिला त भने गुरु नहत्वाई महानुभाव म यो कामै गर्दिनँ, कसैलाई म यहाँ देख्दैछु, सबै मेरा शाखा सम्बन्धीहरू देख्दैछु, म त बाणै चलाउँदिनँ अरे। त्वक्चैव परिदह्यते गाण्डीवं संसते हस्तात् त्वक्चैव परिदह्यते। हातबाट गाण्डी धनुष छुटेको थियो पहिला त, त्यो ज्ञानको अवस्थामा। भरे गएर त्यो ज्ञानको अवस्था सकियो, प्रेमावस्था आयो, परमात्मामा प्रेम यति भरि भएर जागेर आयो, परमात्मा आज्ञा बाहेक अर्थ केही गर्ने कामै आएन उनलाई, कोही देखेनन् उनले त्यति बेला, जसलाई पनि बराबर शत्रु मात्रै देखे हानेको हानै गरे। त्यो एउटा भक्तिको भावले ल्याउँदछ। अर्जुनले मारेको थोरै हुन्, त्यो बर्बरेलाई सोद्धा त थाहा भइहाल्छ नि, बर्बरेले त सबै सत्य सत्य बकिहाल्छ नि, कसले मारेको भन्ने कुरो त। महाभारत सुनेको होला नि, कता कता देखेको होला नि, दृश्य देखेको होला नि है। त्यो वास्तवमा त्यो चाहिँ सत्य कुरा हो। त परमात्माले के गराउनुहुन्छ त्यही हुन्छ त्यहाँ। त्यसकारण शेष भनेको त्यो हो, भगवान्ले भनेपछि भगवान्ले यो गर भने गरिदिने हो। सोच्ने सम्झिने परिणाम के होला मतलब भएन क्या। त भगवान्ले हामीलाई कसरी उपयोग गर्न चाहनुहुन्छ त्यसरी उपयोग भइदिने को नाम हो शेष। कुरो बुझ्यो नि? शेष भनेको त्यो हो। जस्तै यो फुल अहिले एकछिनको लागि मान्यो भने यो फुल मेरो शेष हो, हो कि होइन? यो फुल कुनै भक्तले मलाई दिनुभयो, मलाई मन पर्यो, मैले यसको बासना लिएँ अरे, मलाई मन पर्यो टाउकैमा राखिदिएँ, काखमा राखेँ, यसलाई माया गरेँ, अथवा यसलाई मडाएर मुडुर पारेँ, फालिदिएँ, अथवा कसैलाई दिएँ, यसले केही भन्छ? भन्दैन। किन मेरो शेष भएकोले केही भन्दैन। मैले यसलाई जसरी चाहन्छु त्यसरी उपयोग गर्न सक्छु। त्यस्तै परमात्माको लागि, भगवानको लागि यो सारा दुईटै विभूति, त्रिपाद विभूति पनि, यो लीला विभूति पनि, दुईटै विभूति भगवानका शेष हुन्। जसरी मन लाग्यो त्यसरी उपयोग गर्न सक्नुहुन्छ, उपभोग गर्न सक्नुहुन्छ भगवानले। श्रीपत्यु सर्वेश्वरस्य विभूति द्वयमपि शेषभूतं भवति। दुईटै विभूति चाहिँ भगवानका शेष हुन्। तत्र भोग विभूतो वर्तमानाः, त्यो भोग विभूति वैकुण्ठ धाम, त्यहाँ रहेका जीवात्माहरू कस्ता हुन्छन् त भन्दा लक्ष्मीनारायणको दर्शन गरेर मग्न हुन्छन् अरे। कान्ति मत कटकवती श्रीपुत्री त्वं च उपरि सञ्चरथ इत्युक्त प्रकारेण तस्य भगवतः आज्ञया एव यथा एकातपत्र स्यात् तथा तस्य भगवतो अभिमाने अन्तर्भूता भवन्ति। कटकवती श्रीपुत्री लक्ष्मीजीलाई प्रार्थना गर्दै हुनुहुन्छ, सुवर्णमय कङ्कण चुरा लगाउनु भएकी महालक्ष्मीजीको साथमा गरुडमाथि सवार भएर हजुरहरू विचरण गर्नुहुन्छ त्यहाँ, त्यही दिव्य दर्शन गरौँला र उहाँ हजुरहरूकै दिव्य युगल जोडीको दिव्य आज्ञा अनुसार रहौँला र हजुरकै अभिमानमा अन्तर्भूत भएर बसौँला भनेर भगवानको अभिमत पात्र बनेर सधैँ वैकुण्ठमा बस्ने जीवात्माहरू त्यस्ता हुनुहुन्छ। तर लीला विभूतौ वर्तमानः, यो लीला विभूतिमा यो संसारमा बसेका हामी जस्ता बद्ध जीवहरू चाहिँ तत्र वर्तमाना इव स्वच्छन्दानुवर्तिनो न भवन्ति। वैकुण्ठवासी जस्ता आफ्नो इच्छाले मन लागेको कुरो सङ्कल्पद्वारा ट्याक्कै प्राप्त गर्ने हुँदैनन्। यो लीला विभूतिमा रोक छ, ज्ञान छैन। न भवन्ति किन्तु कस्ता छन् त? न सङ्कल्पानुविधायिनः सन्त नम इत्येव वादिन यति स्थिति विपरीततया। वैकुण्ठमा त यस्तो पनि थिए, यस्ता पनि थिए अरे। सङ्कल्पानुविधायी न सन्त, भगवानको सङ्कल्पको अनुविधायी बनेर भगवानले जस्तो सङ्कल्प गर्नुहुन्छ त्यस्तै प्रकारको आचरण गर्नेवाला सन्त थिए अरे। र सधैँ भगवानको अगाडि गएर नमः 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 यो शब्दको उच्चारण गरिरहनुहुन्थ्यो। अष्टाक्षर मन्त्रको जप, अष्टाक्षर मन्त्रमा पनि मध्यम पद बुझेको हो नि। अष्टाक्षर मन्त्र सबै दिव्य छन्, त्यसमा पनि बीचको पद जो हो नमः शब्द, यो साह्रै अनुसन्धेय। नमः शब्दको अर्थ हृदयमा लाग्यो भने त्यसले कसैप्रति द्वेष पनि गर्दैन, रिस पनि गर्दैन, कुनै कुभावना पनि राख्दैन, सबलाई एउटै समानको देख्छ। नम शब्दको अर्थ हृदयमा लाग्यो भनेदेखि हरे रङ्घ्रियुग्मं मनश्चेत न लग्नं ततः किम ततः किम ततः किम ततः किम। त्यस्तै नम शब्द मनश्चेत न लग्नम, नम शब्दको अर्थ मनमा लागेन भने केही गरे पनि सन्च छैन। तर नम शब्दको अर्थ लाग्यो हृदयमा, भरिपूर्ण भयो त्यति भए। त्यसरी नम इत्यवादिन यसरी बस्नुहुन्छ वैकुण्ठका त्रिपाद विभूतिका भक्तहरू। तर तद्विपरीततया त्यो स्थितिभन्दा उल्टो हुन्छ अरे यहाँका चाहिँ। कस्ता छन् त? न नमेयम, म कसैलाई ढोग्नेवाला छैन। रावणलाई धेरै उपदेश सीताजीले पनि गर्नुभयो गएर, गर्नु भएन? अस्ति रामायण त सुनियो, भाग्य भने सुनिएन होला, भाग्य नहुने रामायण भएको थियो नि यहाँ, वाल्मीकि रामायण। कस्तो शब्द आएको थियो त्यहाँ? यसन्तो न वासन्ती सतो वा नानुवर्तसे। अरे रावण, तेरो राज्यमा कोही सन्तहरू छैनन्, महापुरुष ज्ञानीहरू छैनन्, छन् भने तिनीहरूले भनेको मान्दैनस् कि क्या हो त? जा रामसँग मित्रता गर। राम भनेको को तँलाई थाहा छ कि छैन? राम भनेको जो शरणागतमा आउँछ भने शत्रुलाई पनि स्वीकार गर्नुहुन्छ रामले। जा सम्झौता गर रामसँग, शरणागति गर, तँलाई लाज लाग्छ भने मित्रता गर्न त, सन्धि गर गएर। कति भन्नुभयो तर उसले टेरेन नि। के भन्छ ऊ? द्विधामपि विभज्येयं न नमेयं कथञ्चन। अरे द्विधामपि विभज्येयं, द्विधा अपि विभज्येयं, म बरु दुई टुक्रा हुन्छु तर कसैको अगाडि झुक्दिनँ। कस्तो शब्द प्रयोग गर्यो? त्यही भन्छ न नमेयं, म कसैप्रति झुक्नेवाला छैन। ईश्वर अहम भोगी, मै ईश्वर हुँ, मै भगवान हुँ। ब्रह्मज्ञान भए सक्यो नि, त्यो ब्रह्मतत्व मै त हो नि, त्यही भगवान म भइहाल्छु नि, सकिगयो नि अरे क्या, आफै भगवान भइदियो। अब सक्यो अभिमान अहङ्कार। यति प्रकारेण स्वस्थाने वर्तमान, आफ्नो ठाउँमा बसेका छन्। अहम मदीय एव इति तिष्ठन्ति। अरे म र मेरो भन्ने अभिमानले चुर्लुम्म डुबेका छौँ हामी। ते सर्वे वैकुण्ठका कस्ता छन्? भगवत व्यापार निष्ठा मरावर्तन्ते। भगवत व्यापारमा निष्ठा छ उनीहरूको। भगवत व्यापार भनेको बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म सबै क्रियाकलाप भगवत सेवामा। यहाँहरू जानुभयो होला, दिव्य देश दर्शन गर्नुभयो होला, अनुभव गर्न त कमै पाउनुभयो होला, दर्शन छ्यास्स छ्यास्स भए पनि भयो अलिअलि है। तर त्यहाँ गएर कुनै पनि दिव्य देशमा 10 दिनका ब्रह्म उत्सवहरू हुन्छन्। त्यो ब्रह्म उत्सव नटुटाइकन 10 दिनको हेर्ने सौभाग्य प्राप्त गर्नु भने तपाईँ हामी हेर्न पनि सक्दैनौँ, भ्याउँदैनौँ। हामीलाई प्रकृतिले ठेल्छ, दिँदैन। तर गरिराखेका त्यहाँका नित्यसूरी जस्तै भक्तहरू अहिले पनि हुनुहुन्छ कलियुगमा पनि, जल्दो बल्दो कलियुगमा पनि। दक्षिण भारतमा गएर हेर्नुहोला, तिरुपति बालाजीको उत्सव हेर्नुहोला, श्री रङ्गनाथ भगवानको उत्सव हेर्नुहोला। यहीँ श्री रङ्ग मन्दिर वृन्दावनमै गएर 10 दिनको ब्रह्मोत्सव हेरे पनि पुग्छ। एकै किसिमको हुन्छ ब्रह्मोत्सव। भक्तहरूले सुत्ने मौका त परे जाओस्, खाने पनि फुर्सद हुँदैन।
हामीले नि यहाँ एकखेप गर्दा के हुन्छ? भगवान् आउनु पऱ्यो नि।
बिहान उठेदेखिको भगवान्लाई उत्थापन गराएदेखिको बेलुकासम्म राति 11-12 बज्छ, कहिले कहिले त रातभरि नै बित्छ समय नै। त्यही पनि भगवान्लाई शयन गराउनुपर्छ भन्दा 3 बजे 4 बजे, 4 बजे आँटिसकेको हुन्छ, 3:30 बजे पनि भगवान्लाई शयन गराइन्छ र 1 घन्टा आधी घन्टाको लागि भए पनि भगवान्लाई शयन गराएर फेरि मन्दिर खोलेर सुरु भइहाल्छ आराधनाहरू। त यो संसारमा त त्यस्तो चल्छ भने दिव्य वैकुण्ठ धाममा कस्तो होला? भगवत व्यापार निष्ठा, व्यापार नै भगवान, सेवा पूजा आराधना भन्दा अर्थ कामै हुँदैन।
त्यस्ता अमरा वर्तन्ते, वैकुण्ठका भक्तहरू त्यस्ता हुनुहुन्छ भने एते सर्वे तद्विपरीता, त यहाँ भएका त हामी चाहिँ कस्ता छौँ त भन्दा तद्विपरीता, त्यसको ठ्याक्कै उल्टो काम गर्दछौँ। अन्यम एकम देवं स्तुवन्ति, अर्कै एउटा देवतालाई हामी स्तुति गर्छौँ अरे। देवता भनेका बराबर हुन्, कसैलाई पक्षपात गर्नु हुँदैन। जानेको छ कि छैन? पक्षपात गर्यो भने अपराध लाग्दछ। जसको जुन स्वरूप हो त्यही भन्नुभयो त, ढाँट्दा पो पक्षपात भयो त, अपराध लाग्छ त। देवता कहिल्यै भगवानको समान होइनन्, देवता देवता नै हुन्। देवता हुन् भनेर तिनीहरूलाई तिरस्कार गर्नु, निन्दा गर्नु, परस्पर गर्नु भन्न खोज्या होइनन्। फेरि देवता हुन्, सम्माननीय हुन्, हामीहरूले मान गर्नुपर्दछ, उनीहरूलाई शक्ति बढोस् भनेर हामीले उनीहरूको नाममा हवित पनि दिनुपर्दछ, यज्ञ यागादिमा उनीहरूलाई पनि हवि दिनुपर्दछ। एउटा हामीलाई सत्तु शराब गरिराखेको छ, भोकले लम्पसार भयो, त्यहाँ बाहिर आयो देखियो, त्यसलाई त हामी खानै दिन्छौँ, दिँदैनौँ? अनि तिनीहरू त देवता पो हुन् त, पूज्य हुन् नि, दिनु पर्दैन त? दिनुपर्छ। तर दिनुपर्छ, देवताहरूलाई पूजा गरिराखेका छौँ भन्ने बित्तिकै भगवान् र देवताहरू एउटै हुन् भन्न थाल्यो भने अपराध लाग्छ। त्यो चाहिँ होइन। भगवान् भगवान् नै हुनुहुन्छ, ईश्वर ईश्वर नै हुनुहुन्छ, देवताहरू देवताका ठाउँमा छन्। त त्यसकारण एउटा देवतालाई पक्रियो, ए मेरो ईश्वर यही हो, त्यतैतिर लाग्यो। त्यस्ता हुन्छ नि लीला विभूतिका चाहिँ बुद्धिभ्रष्ट भएर त्यतातिर लागेका हुन्छन्। अनि अन्यम एकम देवं स्तुवन्ति, त्यसको स्तुति गर्छन्, नाच्छन्, गाउँछन्, ती मक्ख हुन्छन्, जे भन्न थाल्यो त्यतैतिर। उत्कृष्टा वेद विमला इत्युक्त प्रकारेण ते सर्वैव उत्कृष्टा एते न भवन्ति। वैकुण्ठका मुक्त पुरुषहरू कस्ता हुनुहुन्छ? उत्कृष्ट हुनुहुन्छ, वेदले बताए जस्तो पवित्र स्वरूपका हुनुहुन्छ। तर यिनीहरू चाहिँ के कस्ता छन् त? विस्मृति शून्य ज्ञानवन्तो अमराः। वैकुण्ठका सूर्यहरू विस्मृत शून्य ज्ञानवन्त अरे, एकै क्षण पनि ज्ञानले रहित हुनुहुन्न अरे उहाँहरू, दिव्य ज्ञान हुन्छ। यहाँ हामीहरूको जस्तो मैले त केही सम्झिनै सकिनँ हौ, आउँदैन नि, हराउँछ। हिजो भन्दा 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 गयो, अहिले एकछिन परतिर गयो, यत्र गाव भूरि श्रृङ्ग आउँछ, बिहान पढेको अहिले आउँदैन, आउँछ त। अब त्यसरी एकैछिनमा बिर्सिन्छौँ हामी, त्यस्तो हुँदैनन् वैकुण्ठका। त्यो प्रकारले त्यो सर्वैव दिव्य ज्ञानोपपन्नाः एते न भवन्ति, त्यस्ता दिव्य ज्ञानले युक्त यहाँ हुँदैनन्, तर उहाँ सबै ज्ञान परिपूर्ण हुन्छ। ज्ञानरहिता मानवाः भूत्वा, ज्ञानरहित भएका मानव भएर ज्वालावत तेजो ज्योतिषो विपरीता विपरीता, अरे ज्वालावत तेजो ज्योतिषो विपरीता। वैकुण्ठको दिव्य शरीर कस्तो हुन्थ्यो अरे? ज्वालावत अरे प्रकाशमय तेज ज्योतिले युक्त भएको त्यस्ता शरीर झल झल बल्ने वैकुण्ठका नित्यमुक्तहरू त्यसभन्दा विपरीत शरीर भएका हुन्छन्। उल्टै कस्तो त? मलिन देह, मलिन दुर्गन्धी, अज्ञान अन्यथा ज्ञान विपरीत ज्ञान, विपरीत ज्ञानले युक्त भएको शरीरलाई लिएर रहन्छन्। विपन्यवः दिविशतस्तुत्यं प्रधाननाथम् इति विपरीता लोके परिदृश्यमानान् अभक्तान् स्तुत्वा तदैव दास्यं कुर्म इत्युक्त प्रकारेण तस्य दास्यं कुर्वाणाः। फेरि कस्ता त भन्दा लोके परिदृश्यमानान् अभक्ता विपण्यः दिवसस्तुत्यं प्रधाननाथं। विपण्यवः रिस राग रहित भएर वैकुण्ठमा रहेका दिविशत स्तुत्यम दिव्य सूर्यहरूले स्तुति गाइनेवाला प्रधान पुरुष भगवानलाई दिव्य स्तुति गरेर रहनेवाला वैकुण्ठका भक्तहरू हुनुहुन्थ्यो भने यहाँका परिदृश्यमानान् यहाँ देखिने कस्ता छन् त? अभक्तान, भक्त छैनन् यिनीहरू, भक्ति नै गर्दैनन्। अभक्तान स्तुत्वा यिनका कुनै एउटा धनी मानीको स्तुति गाउन पुग्दछन्। हजुर त के के नै हो, हजुरले गरिदिनुहुन्छ सबै थोक, मागी खानका लागि त्यसलाई बढाइ चढाइ पनि गरौँ, अर्काको प्रशंसा गरौँ, मिथ्यावाद मिथ्या प्रशंसा गरेर भगवानको दास्यत्वमा रमाएका उहाँका व्यक्तिहरूभन्दा छुट्टै यहाँका कस्ता त भन्दा कन्दर्पस्य क्रूर सरान सेवमाना, कामदेवको बाणलाई सेवा गर्दछन्। कामदेवको भजन, कामदेवको स्तुति गायो, कामलाई सन्तुष्ट पार्न पाए भयो। आजभोलि देखिन्छ नि कताकति। संसारमा बाँच्नुको अर्थ के त भन्दा विषय भोगको लागि, विषय भोग गरेर आनन्दले बस्नु अरे। त दुई चार दिनको आनन्दको पछाडि लागेर सारा ऐश्वर्य गुमाउँछन्, सम्पत्ति गुमाउँछन्, परमार्थ गुमाउँछन्, भगवत भागवत कैङ्कर्यबाट वञ्चित भएर दुई दिनको मजाको लागि विषयको पछाडि लागेका हुन्छन्। हुन्छ हुँदैनन्? यति भए त मलाई के के नै भयो अरे। त्यो कन्दर्प भनेको कामदेव, कामदेवका क्रूर सरको सेवा गरेका छन्, बाणको सेवा गरेका छन्। दास्य धारणपूर्वक अमृतम अभुञ्जानाः, भगवानको दास बनेर नित्य कैङ्कर्य गरेर भगवानको दिव्य तीर्थ प्रसाद रूपी अमृतलाई पान गर्न छोडेर कामिनीको अधरामृतको पान गरेर तृप्त हुन्छन्, विषयको पान गरेर तृप्त हुन्छन् यहाँका भक्तहरू, जनताहरू। वैकुण्ठका भक्तहरू कस्ता हुनुहुन्छ? स एकदा भवति द्विधा भवति इति त विपरीता। वैकुण्ठमा अघि मैले भनेको थिएँ, त्यो अघिको सुनेको छ भने बल्ल यहाँ जानिन्छ भने पहिला भने त भनेको त हो नि। वैकुण्ठमा कति प्रकारको शरीर बनाएर भगवानको सेवा हुन्छ अरे? जति मन लाग्यो त्यति। स एकदा भवति द्विधा भवति सप्तधा भवति दशधा भवति अनेकधा भवति भनेको छ वेदले भन्छ यो कुरो। एकधा भवति एउटा शरीर, द्विधा भवति दुईटा शरीर, तिनटा शरीर, सप्तधा अरे सातवटै शरीर, अथवा मन लाग्यो भनेदेखि अनेकधा भवति, कति मन लाग्यो त्यति अरे क्या, यतिवटा होइन, मन लागे जति। हाम्रो त्यहाँ गएपछि यो जीवात्माले त्यसो शरीर बनाएर भगवान्को सेवा गर्न थाल्छ। भगवान्को त छँदैछ नि, यो जीवले पनि त्यसरी अनेक विध शरीर बनाएर रहन सक्छ। यही संसारमै बस्दाखेरि एउटा ऋषिले बनाएनन्, 50वटा शरीर बनाएर गृहस्थी गरेका थिए। कुन ऋषि अरे ती थाहै छैन, सौभरी ऋषि।
सौबरी। सौबरी।
50वटा शरीर बनाएर चाहिँ गृहस्थाश्रम गरेका थिए उनले एकैचोटि। भने वैकुण्ठमा त कुरै नगरौँ न। त त्यसरी अनेक प्रकारको शरीर धारण गरेर भगवानको सेवा गर्न पाइन्छ वैकुण्ठमा। तर यहाँ चाहिँ ठ्याक्कै त्यसको विपरीत अरे, उल्टो, अनेक कुलेषु जायमान अरे, नाना प्रकारका कुलमा जन्मिन्छ। आज ब्राह्मण भयो कर्म बिगारो, भोलि गएर चाहिँ त कहाँ गएर चाहिँ एउटा चाण्डाल भएर जन्मियो, त्यहाँबाट कर्म बिगारो, कीट पतङ्ग पशु पक्षी नाना प्रकारका कुलमा जन्म लिन पुग्छौँ संसारका जीवात्मा चाहिँ। यो किन भनेको भनेर भरे आउँछ नि कथा। राम्ररी बुझ्दै गर्नु, यता उता विषयमा मनलाई नफसाउनु। त्यो विषय भनेको बाली हो, मन भनेको चोर बाख्रो हो। चोर बाख्रो कुदेर जान्छ, तर हातमा लाठी बोकेको गोठालो सँगसँगै हुनुपर्छ। त्यो भनेको बुद्धि हो। बुद्धिले लाठीले ड्याङ हान्दै मनलाई फर्काएर कथामा लगाइराख्नु बुझिँदैन भरे फेरि कुरो बुझेको हो नि। सुन्दर रूपवत् शङ्खचक्रौ च धृत्वा तत्र तेन सह सञ्चरन्तः असञ्चरन्तः। वैकुण्ठमा भगवानको सुन्दर स्वरूप छ, आफ्नो पनि त्यस्तै सुन्दर रूप बनाउने, दिव्य भगवानका आयुध शङ्खचक्र लगाउने, भगवानको साथसाथ दौडिने, भगवानसँगै रहने, त्योभन्दा ठ्याक्कै उल्टो अरे यहाँ चाहिँ। तेन स असञ्चरन्त नगरेर शरीर मार्गे भ्रमन्त, शरीरकै मार्गमा कसो गर्दा अर्को शरीर लिन पाइएला, त्यही काम गरिराख्ने, कुकर्म गरिरहेर पाइयो नि, सत्कर्म गरेर भगवानको धाममा जाइएला। एतत् व्रत मम इत्युक्त व्रत विपरीतम। अब भगवान्ले के भन्नुहुन्छ, एकचोटि त मेरो अगाडि आएर साष्टाङ्ग गर्दे, मलाई हात जोड्दे, यामुनाचार्य स्वामीले के भन्नु, सकृत कृतोञ्जली भन्नुभयो कि भन्नु भएन?
एकचोटि मात्रै पनि हात जोडेर म तपाईँको हुँ भन्दै त भगवान्ले भन्नुभएको छैन। त्यति बेला सम्पूर्ण अशुभहरू नष्ट हुन्छन् अरे, शुभहरू बढ्दछन् भनेको छ कि छैन? शुभानि पुष्णाति न जातु हियते। त त्यस्तै राम भगवान्ले के भन्नुभयो? सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामि तत् व्रतं मम। सकृत एव प्रपन्नाय तवास्मीति च याचते, एकचोटि मात्रै मेरो अगाडि आएर म हजुरको दास हुँ भनेर प्रार्थना त गर्दै म के गर्छु? भगवान हुनुहुन्छ अभयं सर्वभूतेभ्यो ददामि, सबैलाई म चाहिँ अभयदान दिन्छु, तैँले फेरि संसारमा जन्मिनु मर्नु पर्दैन, जन्म मरण छुट्याएर म लिएर जान्छु, यो मेरो व्रत हो अरे। कसको व्रत? भगवानको व्रत भनेको प्रतिज्ञा हो, मैले प्रतिज्ञा गरेको हुँ, मेरो अगाडि एकचोटि मात्रै तपाईँको शरणमा परेँ भनेर आइज न, सकियो, त्यति भए के गर्नु पर्दैन तैँले, म लिएर जान्छु, भगवानको व्रत हो यो। अब यसरी भगवानको यो वचन छ भनेर त्यसको भर परेर बस्न छोडेर कस्ता छौँ त हामी चाहिँ यहाँ? यत व्रतम इत्युक्त तद् व्रत विपरीतम, त्योभन्दा छुट्टै व्रत छ अरे हाम्रो चाहिँ। कस्तो व्रत छ? यत् किञ्चित अवलम्ब्य, एउटा कुनै बहाना बनायो अनि मेरो त संसारीको व्रत छ अरे, कसको व्रत छ अरे, कसको पूजा छ अरे, सन्तोषी माताको व्रत छ आज त, कति व्रतका बहाना हुन्छन् हाम्रा, हुन्छ हुँदैनन्? केही गर्नेवाला छैनन् तिनीहरूले। शरीरमा अलिकति बोसो धेर भएर दुःख दिएको छैन, घट्ला अलिकति, त्यति मात्रै हो, अर्थ हुँदैन त्यसले। कुरो बुझेको हो नि? मैले सन्तोषी माताको विरोध गरेको चाहिँ होइन, तर सन्तोषी माता भन्ने वेदमा कहीँ पनि उल्लेख छैन, कुनै पुराणमा उल्लेख छैन सन्तोषी माता देवी हुन् भनेर। हिजो अस्ति पलाएकी हुन्थे, कसैले पलाइदिएका हुन्, कसैले बनाइदिएका हुन्। त्यसकारण त्यस्ता त्यस्ता देवताको अगाडि मरिहत्ते गरेर गर्ने, आखिर तिनको हातमा के छ, के चाहिँ दिन्छन्, को चाहिँ हुन् त ती? कोही पनि होइनन्। त्यस्ता के अरे अतिरञ्जित तरिकाले संसारलाई भुल्याएका छन् मान्छेले। कुरो बुझेको हो नि? त्यो एउटा नाम लिएको मैले, त्यस्ता कति छन् कति छन्, सबैको पछि लाग्नु होइन, जरुरी छैन। त त्यसरी हामी घुमेका हुन्छौँ अरे। यत्किञ्चित अवलम्ब्य व्यावर्तमान व्रतम आरोप्य, व्यावर्तमान वैकुण्ठ जानुभन्दा जान नदिने खालको जुन व्रत हो त्यसलाई हामी व्रत भन्छौँ, त्यसलाई स्वीकार गर्दछौँ। तदीयमानम संश्लेष रसम एव आदृत्य अधावन, वैकुण्ठका कस्ता हुन्छ भक्तहरू? तदीयमानम, भगवानले कति बेला कृपा गर्नुहोला, कति बेला मलाई अङ्कमाल गर्नुहोला भनेर भगवानले प्रदान गर्नेवाला दिव्य अङ्कमालको लागि भगवानको पछि पछि कहिले त्यो सौभाग्य मिल्ला भनेर भगवानको पछि पछि जानुपर्ने, त्यो छोडेर कङ्कणयुक्त दीर्घ महाबाहु अपि अविषयताम गत्वा, त्यसरी भगवानको अगाडि नगएर अल्पसारान, थोरै सार भएको, आनन्दको आभास भएको संसारको विषयमा आहा म त आनन्दको सागरमा तैरिएको छु, क्या आनन्द आयो आज त अरे, क्या आनन्दको छिटो छिट्टिएर कहीँबाट यसो थोपाको पनि छेउछेउ मात्रै हो कि भन्नु जस्तो तिष्ठन्ति यतेषां नीच स्वभावं दृष्ट्वा, यसरी संसारकै विषयमा आसक्त भएर बसेका छन् जीवात्माहरू, यो भूतलका पृथ्वीका सबै जीवात्माहरू साह्रै नीच स्वभावहरू, क्या तल्लो स्वभाव, नराम्रो तुच्छ स्वभावले चाहिँ संसारमा भौतारिएका जीवहरूलाई देखेर भगवान्ले मलाई काम लागेन, कति गर्दा पनि भएन, जहाँसुकै मरोस् छोडिदिए पनि त हुन्छ नि त, तर छोड्नुहुन्न अरे, आफ्नै हो नि, हुन त आफ्नै हो, त्यसलाई अपनाउनै पाए हुन्थ्यो। यसको दुःख कष्टबाट कसरी मैले बचाउने, यो भुमरीबाट कसरी निकाल्ने भनेर भगवान् पनि हेरिराख्नुहुन्छ, खोजिराख्नुहुन्छ, सोचिराख्नुहुन्छ। परित्यागम अकृत्वा, निस्वभावलाई देखेर पनि त्याग्नु भएन भगवान्ले।
अनि के गरिदिनुहुन्छ त? स्वाभाविक सम्बन्धमेव हेतुकृत्य, स्वाभाविक सम्बन्धलाई नै भगवानले निमित्त बनाउनु भयो अरे। आफ्नो भगवानको स्वाभाविक सम्बन्ध भनेको के हो? यसलाई नारायणत्व प्रयुक्त सम्बन्ध पनि भनिन्छ। भगवानमा नारायणत्व एउटा सम्बन्ध छ। नारायण भनेको के हो? नार अयन दुईटा शब्द छ, दुईटा शब्दबाट नारायण भन्यो। नार भनेको के हो? जीव तत्व, जुन कहिले विकृत हुँदैन, विकारित हुँदैन भनौँ न, जसमा विकार छैन, जो जस्तो स्वरूपको थियो त्यस्तै, त्यसलाई भनिन्छ नर। नरको समूह धेरैले नार भन्ने हो, यो जीव समूह। अथवा नारको अयन भनेको आधार भगवान नै हुनुहुन्छ, अयन भनेको वासस्थान भगवान नै हुनुहुन्छ, अयन भनेको उपाय, अयन भनेको फल भनौँ, अयन भनेको गति, उपाय को त नारायण नै हुनुहुन्छ। त्यसकारण न यो जीव तत्व र नारायण तत्वको सम्बन्ध यस्तो अचम्मको सम्बन्ध छ अरे। एउटा दृष्टान्त कहीँ पछि आउला पनि यहाँ होइन, अहिले भनिहाल्नु सम्झेको बेला। तपाईँहरू दुईजना दाजुभाइ कोही है, दाजुभाइ झगडा पर्यो, झगडा पर्यो भनेदेखि त्यो सम्बन्ध टुटाउनु अरे। के गरी सम्बन्ध टुटाउनु? एउटा माटाको घैला, गाग्रो माटाको ठुलो, पानी भरि पार्नु, बोक्नु, लिएर जानु। यो पति पत्नीको सम्बन्ध पनि त्यसरी टुट्थ्यो क्या। लिएर जानु, धेरै मान्छेले देख्ने ठाउँमा एउटा चोक हुन्छ नि, चाराली भन्छन् आसामतिर होइन, नेपालमा चोक भन्छन् त्यसलाई, चौपत्ती भनौँ। त्यस्तो ठाउँमा जानु, मान्छे वरिपरि परम लागेर हेर्ने पऱ्यो, घरबाट देखिराखेका छन्, जताततैबाट देखेका छन्। त्यहाँ गएर अनि हल्ला गरेर भन्नु अरे, मैले फलानाको साथमा आजबाट सम्बन्ध छोडिदिएँ, त्यसको र मेरो कुनै सम्बन्ध लाग्नेवाला छैन आजबाट भनेर टाउकाबाट त्यो भरि पानी भएको घडा ड्याममा भुइँमा पसारेर फुटाइदिनु अरे। सम्बन्ध सकियो। आजभोलि कोर्टमा गएर गर्छन् नि, डिभोर्स गर्दैनन्, सम्बन्ध सकेको अरे। अग्नि साक्षी राखेर, वेदका मन्त्र पढेर, देवता साक्षी राखेर, ब्राह्मणले सङ्कल्प गरेर लगाइदिएको वस्तु, दिएको वस्तु एउटा कागजका टुकुराले सम्बन्ध फालिदिन्छन्। फालियो, सकियो, जुठो लाग्दैन अरे त्यसको। छ कि छैन चलन भन्नु त? छ नि।
होइन नि, पति पत्नीको त छ, दाजुभाइको त त्यसो गरेर होइन, कोखबाटै जन्मियो नि।
त्यसो गरेर पनि फाल्छन् दाजुभाइ पनि। हिँड्दा हिँड्दै खोलामा बगेको पानीले मुख धोएर तेरो खल्को गरे आजदेखि फेरि तँलाई जुठो बार्दिनँ भन्थे। कति ठाउँ हामीले देखेका। होला, समाजले चौखुर्याउँथ्यो र गराउनु त गराउँथे, तर त्यसो पनि गर्थे क्या। तर भगवानको साथमा भएको जुन नारायणत्व प्रयुक्त जो सम्बन्ध छ, स्वस्वामी भाव सम्बन्ध, भगवान स्वामी जीवात्मा स्व हो, यो शेष हो, भगवान शेषी हुनुहुन्छ। यो शेष शेषी भाव सम्बन्ध, स्वस्वामी भाव सम्बन्ध भगवानको र जीवात्माका साथमा भएको सम्बन्ध त्यसरी पनि टुट्दैन, हजारौँ घडा फुटाए पनि टुट्दैन भन्न खोजेको है त। त यस्तै स्वाभाविक सम्बन्धमेव, यो स्वाभाविक सम्बन्धलाई नै भगवानले कारण बनाउनुहुन्छ। अनि सजातीय अवतारण कृत्वा भगवानले अब यसलाई कसरी मोबिलाइज गर्नु हो के भन्छन् अरे, आफूतिर बनाउनु भन्दैनन्, मोटिभेट गर्नु अरे। ल, आफूतिर कसरी फर्काउँदा यिनीहरूलाई भनेर चाहिँ भगवानले विचार गर्न लाग्नुभयो। यसो विचार गर्नुभयो, जङ्गली हात्तीलाई पक्र्नु पर्यो भने मान्छेले गएर च्याप्पै समाउन सक्छ?
जङ्गली हात्ती नै ल्याउनु, घर हात्ती।
अर्को हात्ती लिएर जानु पर्यो, त्यो हात्तीद्वारा त्यसलाई परवश गराएर अङ्कुशले माउतीले चाहिँ के के गर्छ र त्यसलाई बस बनाउँछ, होइन त? त्यस्तै यो मान्छे जाति हामी छौँ नि, मानव जाति हामीलाई आफ्नो बसमा गर्नको लागि भगवान्ले पनि मान्छे जस्तो भएर आउनु पर्यो अरे। सजाति अवतारान कृत्वा, अनि सजाति अवतार पनि गराउनु भयो भगवान्ले। मान्छे भएर आउनुभयो, आउनु भएन, राम भएर आउनुभयो, कृष्ण भएर आउनुभयो, मान्छे भएर त आउनुभएको हो नि त भगवान्। कृत्वा सञ्चर सर्वभूत सुहृद सर्वेश्वरस्य यत्न विशेष। यसरी चाहिँ परमात्माका यी प्रयत्न हुन् अरे, प्रयास हुन्। गर्दा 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 बल्ल बल्ल एकस्मिन दिवसे एक दिन कदाचित कुनै बेला कस्मिन्चित अवकाशे फलति, कुन अवस्थामा कुन चाहिँलाई त्यो भगवानको प्रयास सफल हुन्छ, एउटा व्यक्तिलाई बल्ल बल्ल लाग्छ र त्यो भगवानको पासोमा पर्यो। अब चाहिँ त्यतापट्टि गयो। तदा अयम चेतनः, त्यस पछाडि यो चेतन चाहिँ के हुन्छ त भन्दा अद्विषाभिसन्धिमान मोक्ष समीक्षायुक्त। अघि भनेको थिएँ नि मैले, त्यो निर्हेतुक भगवत कृपाद्वारा के हुन्छ अरे अज्ञात सुकृत भनेको थियो थिएन? त्यही हो अज्ञात सुकृत भनेको। भगवान्ले त्यो पासो चारैतिर थापेको हुन्छ, गर्दै गर्दै कुनै दिन कहाँबाट यसलाई चाहिँ आफ्नो बनाऊ। एउटा धुर्त रहेछ, कस्तो गजेडी रहेछ, भङ्गेडी रहेछ, गाँजा भाङ खाने, अनि के गर्दछ जुवा तास खेल्ने, रन्डीबाजी गर्ने, त्यस्तै काम गर्दो रहेछ। यो मूर्खलाई मैले कसरी चाहिँ लिएर आउँ त मतिर? भगवान्ले त्यसलाई पनि छोड्नुहुन्न, प्रयास त गर्नुहुन्छ भगवान्ले, त पुग्दै पुगेन भने अर्कै ठाउँमा छ। यसलाई कसरी मेरो पासोभित्र पारौँ, कसरी कृपाको भित्र बनाऊँ, भगवान् प्रयास गरिराख्नु भएको हुनुहुन्छ त्यसलाई पनि। अब यसलाई पुलिस प्रशासन लाग्यो, पकडा खायो, कतिचोटि जेल बस्यो, अब भएन यहाँ मैले यो काम गर्न सकिनँ भनेर जङ्गलतिर गएछ। घना जङ्गलभित्र कोही पुलिसहरू पनि जाँदैनन्, त्यस्तो ठाउँमा गएछ। त्यहाँ घर बनाएछ एउटा, अनि उसका साथीहरू त छन् नि खेल्ने, तिनीहरूलाई त्यहाँ लिएर जाँदो रहेछ, त्यहीँ खेलाउँदो रहेछ, त्यहीँ खेलाउँदो रहेछ, त्यहीँ पैसा कमाउँदो रहेछ। गर्दै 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 एक दिन दिनभरि त्यहाँ खेल्छन्, कुनै दिन त त्यहाँ खाली पनि हुन्छ नि, सुनसान रहेछ। अघि मैले भने जस्तो भगवान्को दर्शन गर्ने तीर्थयात्रीहरू त्यही बाटो जाँदै रहेछन्। जाँदाखेरि त्यही ठाउँमा पुगेपछि अब उता गाउँ पनि भेटिँदैन, अँध्यारो हुन्छ, आज बास यहीँ बस्ने भनेर ती त्यही घरमा बास बसेछन् रातभरि। त्यही भगवान्को सेवा गरे, भजन कीर्तन गरे, भोजन बनाए, भगवान्लाई भोग लगाए, प्रसाद पाए, हिँडे। अब भगवान्ले के भन्नुभयो, ओहो मेरा भक्तको लागि यसले छहारी बनाइदियो, विश्राम स्थान बनाइदियो, धर्मशाला बनाएछ भनेर त्यसको नाममा बल्ल सुनौलो अक्षरले पुण्य गरौँ भनेर लेख्न पाउनुभयो भगवान्ले। त्यसरी पनि भगवान्ले खोजिराखेका हुनुहुन्छ। कुरो बुझेको हो नि? त्यस्तालाई पनि भगवान्ले छोड्नुहुन्न। त्यो यत्न विशेष, भगवान्को यत्न विशेष कहिल्यै कुनै दिन कुनै पुरुषमा फलीभूत हुन्छ भनेको त्यही हो। अब त्यति भइसकेपछि अद्वेषाभिसन्धिमान, अब अद्वेष र अभिसन्धि अघि मैले बताए जस्तो भगवान्का भक्त देख्ने बित्तिकै रिस उठ्ने कुरो हटो र मोक्ष समीक्षायुक्त अरे। मोक्ष भनेको के होला, मुक्ति भन्छ, मोक्ष मोक्ष भन्छ, सबैले के भनेको होला। अनि प्रवर्तमान वैराग्य अरे, ज्ञान भनेको क्या हो, वैराग्य भनेको क्या हो, विवेक भनेको क्या हो, त्यतातिर लाग्छ। र अनि सत आचार्य समाश्रयणम कृत्वा, अनि सत आचार्यको समाश्रय हुन पुग्छ त्यो व्यक्ति। अब त्यो व्यक्ति को हो? हामीले त त्यसो गरेका छैनौँ, त्यसका हजुरबाउ पाप गरेका छौँ हामीले, त्यति मात्रै गरेका छौँ। अनादिकालदेखि के के गऱ्यौँ, के के गरेनौँ हामीले, हो कि होइन? त्यसकारण मैले त पाप गरेको हुँ, यत्रो पाप छ मसँग, म भगवान्कोमा जाँदै जान्न भनेर डरले थरथर परेर बसिराख्नु पर्दैन।
किनभने भगवानसँग त्यो पापलाई शमन गर्ने शक्ति पनि छ, क्षमता पनि छ, भगवानमा ज्ञान पनि छ। हामी भागेरै मात्रै जितिँदैन, बरु जाइदिने हो। गइसकेपछि सकियो, जेसुकै गर्नुहुन्छ नि। शरणागत भइसकेपछि त्यसका अपराधलाई डढाउने शक्ति छ परमात्मामा, भाग्छन्। त्यसकारण सताचार्यको समाश्रय गरेर अनि के हुन्छ त? कृतयज्ञ सन् अरे। अब कृतयज्ञ भयो अरे। कृतयज्ञ भनेको थाहा छ? तेषाम राजन सर्वयज्ञ समाप्ताः, महाभारतमा एउटा श्लोक आउँछ, मलाई अहिले जम्मै आएन। ब्राह्मणास्तत्त्वतो ये विदुः, श्लोक सबै आएन मलाई। परमात्मालाई जुन ब्राह्मणहरूले सन्तहरूले जाने, परमात्माको स्वरूपलाई बुझे, भगवत ज्ञान भयो, तत्त्व ज्ञान भयो, त्यसका सबै यज्ञ सकिए अरे। त यसरी शरणागत निष्ठ भइसकेपछि आचार्यको मुखारविन्दबाट तत्त्वज्ञान सम्पन्न भयो। तत्त्वज्ञान नजानिकन चाहे जतिसुकै कर्म गरे पनि मुक्ति हुँदैन, तत्त्वज्ञान हुनैपर्छ। क्या हो त तत्त्वज्ञान भनेको? क्या हो, क्या हो नि? श्रीमन्नारायण एव चिदचित विशिष्टाद्वैतम तत्त्वम। श्रीमन्नारायण प्रभु भगवान नै, लक्ष्मीपति नारायण नै परतत्त्व हुनुहुन्छ भनेर बुझ्ने तत्त्वज्ञान भनेको। म चाहिँ भगवानको दास हुँ, शेष हुँ, म पनि अनादि हुँ, अनन्त हुँ, म कहिल्यै नमर्नेवाला हुँ र नजन्मिनेवाला पनि हुँ। म भन्ने वस्तु त्यो हो र त्यही भगवानकै हो। यो म भन्ने वस्तु भगवानको शेष हो, भगवानको दास हो, भगवानको नित्य कैङ्कर्य गरेर रहनेवाला स्वरूप हो। तर त्यसलाई भगवानसँग भेट गर्न नदिने यो संसार, यो प्रकृति, सत्व रज तम त्रिगुणात्मका प्रकृति नै भगवान र यो जीवात्मालाई भेट गर्न नदिने बाधक हो। त्यही प्रकृति नै मेरा कर्म बनेर मलाई रोकिराखेको छ भन्ने कुरो बुझ्नु पर्यो। यति कुरो बुझिसकेपछि, तत्त्व बुझेपछि संसार छ टुना। यो संसार टुनामुना त हो नि। पानी सुकिएपछि पोखरी झुट्टा, तत्त्व बुझेपछि संसार छ टुना। गोरागाईले लेखेका थिएनन्, कसले गरे यो? बडा विचित्रको वेदान्त हो त्यो पनि। भाषा मात्रै होइन त्यो, वेदान्त छ त्यसमा, कुटकुट भरिएको छ। अब त्यस्तै कृतयज्ञ भयो अरे। अब यसले गर्नुपर्ने काम केही पनि बाँकी रहेन। अब त्यति भएपछि सकियो। संसारस्य क्रौर्यम अनुसन्धाय, त्यस्तो शरणागत चेतन संसारको क्रूरतालाई अनुसन्धान गर्न लाग्यो। यो संसारले मलाई अनादिकालदेखि कस्ता कस्ता कर्म गरायो, कहाँ कहाँ घुमायो, त्यो सोच्न लाग्यो। सोच्दै सोच्दै आफूलाई कस्तो सम्झिने? सर्पास्यगत मण्डुकवत अरे, सापको मुखभित्र पसेको भ्यागुतो जस्तो अरे। सापको मुखभित्र पसेको भ्यागुतो हुन्छ हुँदैन? त्यसलाई बच्नको लागि के गर्नु खोज्छ उसले? हरेक प्रयास त गर्छ, सक्दैन, निलेरै छोड्छ नि त। त्यस्तै अब मलाई यो संसार रूपी सर्पले आधाभन्दा बढ्ता त तानिसकेको छ, अब दुई चार दिनको पाहुना होला, अब के अभिमान गर्नु, के अहङ्कार गर्नु, भगवत स्वरूपको ज्ञान गर्ने, अब मेरो दिन छैन धेरै भनेर दावाग्निना चतुर्दिक्षु व्याप्त मृगीवत, जङ्गलको बिचमा चारैतिरबाट बनडडेलोले खाइराखेको छ, बिचमा परेको मृगिडी जस्तो, कोटि द्वय जलित काष्ठ मध्यगत पिपिलिकावच्च। अर्को स्थिति कस्तो सम्झिने अरे त भन्दा, हामीले सन्ठी देखेका छौँ नि,
पाठ निकालेको।
पाठ निकालेको भित्रको सन्ठी देखेको छ नि, छैन? ढुङ्ग्रो जस्तो भनौँ न, भित्र ढुङ्ग्रो हुन्छ, बाहिरबाट सन्ठी, त्यसमा आगो लगाइदिनु अरे, यताबाट पनि आगो लगाइदिनु, यताबाट पनि आगो लगाइदिनु, दुईतिरबाट आगो लगाइदिनु, त कसरी बल्छ?
हुरुरु बल्दैन, त्यसका बिचमा एउटा कमिलो रहेछ अरे। त्यो कमिलोलाई कति आपत्ति परेको होला, कहाँबाट दुलो भेटेर चाहिँ बाहिर निक्लेर भागौँ, जस्तै सम्झिनु अरे आफूलाई। शरणागत भइसकेपछि म त त्यस्तो पो छु त, यो संसारले त्यसरी गाँजेको छ मलाई, मलाई खाइराखेको छ, हे भगवान् मलाई बाहिर निकालिदिनु पर्यो, छटपटाहट होस् अरे, संसारबाट वैराग्य होस्। सर्पाशगत मण्डुकवत दावाग्न चतुर्दुक्षी व्याप्त मृगीवत कोटि द्वय जलित काष्ठ मध्यगत पिपीलिकावत। के भन्ने त, कोबा सहायो भवती, को चाहिँ सहयोग बन्देला त, कसले मेरो रक्षा गर्ला, कसले मेरो कल्याण गर्ला, यस्तो आर्त भनेर छटपटाउने। तरङ्गित जलसमुद्रे निमज्ज नौ इव, एउटा नाउमा त चढेको छ, तर नदीमा समुद्रमा छाल र तरङ्गहरू उछालिएर आएका छन्, नौकालाई चाहिँ ढलपलाइराखेको छ। त्यति बेला कति छटपटाहट हुन्छ, कति आर्तता हुन्छ, कहिले म यहाँबाट बाहिर निस्क्यौँ, कहिले म यहाँबाट बाहिर निस्क्यौँ, हुन्छ हुँदैन? त्यस्तो होस् यो संसारमा, बल्ल त मुक्ति हुन्छ नि। अब संसारै राम्रो लागिरहेछ, मिठो लागिरहेको छ, आनन्द छ, आहा मलाई त क्या मजा छ यो संसारमा, सकियो, मुक्ति हुने लक्षण होइन त्यो। तरङ्गित जलसमुद्र निमज्ज नौ इव व्याकुलो भूत्वा अत्यन्त व्याकुल भएर कोवा सहायो भवति बहु प्रदर्शय नाशयसि इतः परमपि नाशयसि। यो षटकोप सूर्यले अनुभव गर्नुभएको बहु प्रदर्श्य नाशयसि, मलाई धेरै विषयहरूलाई देखाएर अझै पनि मलाई यता उता यता उता संसारको विस्मार्य दास्यात्मकम, श्री गुणरत्नकोशमा आउँछ नि एउटा श्लोक, पुंसा पण्यवधु विडम्बी वपुषा धूर्ता निवायाशयन अरे। कस्तो शब्द प्रयोग गर्नुहुन्छ पराशर भट्टर स्वामीजी, पुंसा पण्यवधु विडम्बी वपुषा। भगवान हजुरले संसारका विषय देखाएर मलाई अझै पनि डुबाउनका लागि एउटा कामनामा लम्पट भएको पुरुषले नारीको शरीर बनाएर अनि अरू पुरुषहरूलाई ठग्नका लागि आफू चाहिँ वेश्या बनेर तिनीहरूको सम्पत्ति लुट्नका लागि तिनीहरूलाई आफ्नो वशमा बनाएर सम्पत्ति लुट्न खोजे जस्तो अनि तिनीहरूलाई नाङ्गो बनाएर छोडिदिए जस्तो यो संसारका विषयमा देखाएर विषयतिर फसाएर मलाई संसारमा अझै डुबाउन खोज्नु भएको कस्तो शब्द प्रयोग गर्नुहुन्छ, पुंसा पण्यवधु विडम्बी वपुषा धूर्ता निवायाशयन। त त्यस्तै बहुप्रदर्श्य नाशयसी, यही भन्दै हुन्छ षटकोशूरी पनि, मलाई दुनियाँ संसारको प्रपञ्चहरूलाई देखाएर अझै पनि नाश गराउने, आत्मालाई अझै डुबाउने, तलै झार्ने। इत परमपि नाशयसी, अब त म हजुरको चरणरूपी किनारालाई प्राप्त गरिसकेँ नि, हजुरको चरणरूपी किनारालाई प्राप्त गरिसकेपछि अझै पनि त्यो समुद्रको छाल तरङ्गभित्रै हुल्दिने मलाई। हेर्नु भगवान्, पञ्चेन्द्रियाणि दिशि दिशि बलात् प्रेरयन्ति, यी पाँच प्रकारका इन्द्रिय मलाई दिनुभएको छ हजुरले, पाँचैतिर तानेका छन् तानेका छन्। यसले मलाई यस्तो दे भन्छ, वस्त्रम देही अन्नम देही, अघि मैले भनेको थिइनँ, वस्त्रम अन्नम च देही इति बाधन्ते, मलाई वस्त्र चाहियो भन्छ, उसले अन्न चाहियो भन्छ। यति इन्द्रियाणाम क्रौर्यम स्मृत्वा, आफैसँग भएका आफ्नै इन्द्रिय आफ्नो शत्रु भइदिए। अब मेरो आत्मालाई मलाई मार्नका लागि, मलाई संसारमा फसाउनका लागि विषयतिर दौडाका दौडाइ गर्छन्, दौडाका दौडाइ गर्छन्। त यस्तो क्रूर स्वभाव छ इन्द्रियको, यो देखेर इन्द्रियसँग रिसाउनु पनि पर्यो अरे अलिकति। पापी इन्द्रिय, पाजी इन्द्रिय, एउटा कविले भन्थ्यो नि, हे आलस्य लुठा, के अरे
पाजीसँग है चुर्लुम्म डुब्यो मन।
के अरे
हे पाजी
हे आलस्य लुठा त पाजीसँग है चुर्लुम्म डुब्यो मन।
चुर्लुम्म डुब्यो मन।
चुर्लुम्म डुब्यो भन, त पापी परजा जो काट्नु काटिस मजा भन्ने शब्द प्रयोग।
लौ निस्किजा भन्ने।
लौ निस्किजा मन्टिजा,
हे आलस्य त कप्टी झट्ट परज लौ निस्किजा
हे आलस्य,
जो काट्न काटिस
हो कि होइन? त अल्छीलाई जसरी गाली गरेर खेलाएका थिए कविले, त्यस्तै यी इन्द्रियलाई आजसम्म जति जति मजा गर्यौ तिमीहरूले, जति मलाई संसारमा फसाउनको लागि गर्यौ, छोड अब पर्दैन, अब काम छैन तिमीहरूको, तिमीहरूले मलाई संसारमा डुबाउन सक्दैनौ। यी इन्द्रियसँग यसरी रिसाउने अरे। यति इन्द्रियाणां ग्रहण सुद्धा आकृष्य सङ्ख्या रहित दुःखानि ददति एतानि, भगवान्लाई पोल्लाउने। मलाई चाहिँ हे भगवान् यिनीहरूले मलाई साह्रै सताए, साह्रै दुःख दिए, यति दुःख दिए भने सङ्ख्यै छैन। को अयम लोक स्वभाव, संसारको स्वभाव यस्तै हो कि क्या हो? मलाई यही संसारमा पठाउनु परेको थियो हजुरले, किन पठाउनु भएको यस्तो दुःखको संसारमा? प्राण त्यागम दृष्ट्वा न सहामी, यो प्राणै त्यागिदिउँ जस्तो पनि लाग्छ, परन्तु प्राण त्याग्नलाई म सहन गर्न सक्दिनँ भन्नुहुन्छ हजुरले नि, म त्यसको मुख हेर्न चाहदिनँ भन्नुहुन्छ। अहो अयम लोक स्वभाव, यो संसारको स्वभाव यस्तो रहेछ, संसार दुःखम द्रष्टुम असहमान न सहते। अब यसरी संसारको स्वभाव हेर्नुहुन्छ यताउता, आफ्नै दाजुभाइ इष्टमित्र छरछिमेकी भनेका शरीरका सम्बन्धी भनेका सबै बौलाएका रहेछन् अरे। यसो हेर्दाखेरि त कोही ठिक छैनन्। प्रमत्त आएव मम सर्वे अपि, सबै बौलाए, नराम्रो नराम्रो नगर्ने काम मात्रै गर्छन्, भन्दा टेर्दैनन्, गयो चुल्लुमै। लौकिक मनुष्य सह मम सङ्गो दुस्सह, यस्ता लौकिक व्यक्तिको साथमा मेरो सङ्गत नहोस् प्रभु। यति सङ्गम अत्यजन, यसरी चाहिँ सङ्गतलाई त्यागिदिने संसारबाट यस्तो सोचेर। यति उक्त प्रकार जानक्या राक्षसी भि सहवासो यथा असह्यमानो अभूत। कस्तो सम्झिने त भन्दा सीताजीलाई रावणले लगेर अशोक वाटिकामा राखेको बेला रावणलाई पति स्वीकार गर भनेर कसरी दुःख दिन्थे, तँलाई काट्छौँ मार्छौँ, तँलाई भोजन बनाएर रावणलाई खुवाउँछौँ, होइन भने यति दिनभित्रमा रावणलाई पति स्वीकार गर, गरिदिनु भने तँलाई मार्छौँ। भाला देखाउँथे, वर्षा देखाउँथे, तलवार देखाउँथे, कति सम्झाउँथे बुझाउँथे होइन, गाली गर्थे, तर्जन भर्जन
तरकारी भुटुवा बनाउन असल मिठो मसल।
आदि इत्यादि भनेर चाहिँ धेरै गाली पनि गर्दथे। त त्यति बेला सीताजीलाई त्यहाँ बस्न तिनीहरूको सङ्गत कति असहज थियो। हाम्रा भन्ने यो शरीरका सम्बन्धी भन्ने आफ्ना भन्ने को साथमा सङ्गत हामीले त्यस्तै होस् अरे, त्यसै गराउँथे यिनीहरूले। संसारतिर घुमाउन खोज्छन् भने के आफन्त भयो त यिनीहरू? भए त आफन्त, कोही आफन्त हुँदैन, कोही आफ्नो हुँदैन। असह्य मानव तथा शरीरम सत्वेन गृहीत्वा अन्नमेव वस्त्रमेव आदृत सञ्चरद्भि सौरी चिन्ता विमुखैः। यसरी अन्नमेव वस्त्रमेव आदृत सञ्चरद्भि, यिनीहरूलाई खान लाउन, मिठो खान, राम्रो लाउन, चिटिक्क पर्न, मोज मजा गर्न, संसारमा घुम्न पाए भयो अरे क्या। त्यस्ता व्यक्ति कस्ता हुन्छन्? सौरी चिन्ता विमुख अरे। भगवानको चिन्ता भन्न लवलेश मात्र पनि छैन, एकै क्षण मात्र पनि भगवान्तिर फर्किएर जाने, यसो सुनौँ, प्रवचन सुनौँ, ज्ञान गरौँ, भगवानका भक्तहरूसँग सङ्गत गरौँ, भगवानको सेवा गरौँ, आउँदैन। सौरी चिन्ता विमुख त्यस्ता व्यक्तिको साथमा संसारी भी सहवासम असमान, त्यस्ता संसारीको साथमा सङ्गत सह्य भएन। एतत् स्वभाव इतः परम न प्राप्नुयाम, हे भगवान यस्तो स्वभाववाला व्यक्तिको साथमा मेरो सङ्गत नहोस् है प्रभु। कुत्र इतः परम प्राप्नुयाम देवस न जानामि, अब कति दिन होला यिनीहरूको सङ्गतमा मैले बस्ने र कहिले चाहिँ हजुरलाई मैले प्राप्त गर्नु होला भन्दै परमाकाशम तेजस्वी सन् कदा प्राप्नुयाम अरे। शास्त्रले त भन्छ नि, वरम हुत बहज्वाल पञ्जरान्तर व्यवस्थिति न सौरी चिन्ता विमुख जनसम्वास वैशसम अरे। बरु धक धक बलेको आगाको ज्वालामा गएर बस्नु आनन्द अरे, तर भगवानको चिन्ता नभएका व्यक्तिसँगको सङ्गत गरेर बस्नु त्यति तल्लो घटिया वस्तु अरे। त्यसकारण इतः परम धर्तुम न सक्नोमि, हे भगवान अब म यो शरीर राख्न सक्दिनँ यस्ताको अगाडि, यी सबैले आएर मलाई चाहिँ संसारको स्वभावै यस्तो छ, यस्तो स्वभाव भएका मेरा सङ्गतिहरू छन् यिनीहरूको अगाडि, र मेरो आफ्नै शरीर आफ्नै इन्द्रियले आफै कुमार्गमा तानेका तानै छन्, अर्कालाई के भन्नु प्रभु।
इतः परम धर्तुम नसक्ने, अब म यो शरीर राख्न सक्दिनँ। आह्वान काल इदानीं न रश्मि भवति, बोलाउने बेला अझै भएको छैन, यसरी रहनुहुन्थ्यो अरे। यदि भगवत अनुभव लाभे अत्यन्तम दुःखम प्राप्य, भगवानको अनुभव नपाउँदाखेरि साह्रै दुःख भएर कस्तो अवस्था आओस् त भन्दा अग्नि संयुक्त मधुच्छिष्ट सदृशासन अरे। अग्नि संयुक्त मधुच्छिष्ट, मधुच्छिष्ट भनेको मैन, मैनबत्तीलाई आगाको छेउमा राखिदिनु, धेरै ठुलो ज्वाला भएको आगाको छेउमा राखिदिनु त नपग्लिकन बस है भन्नु अरे। पग्लिन्छ पग्लिँदैन? जति नपग्ली भने पनि पग्लिन्छ नि। त्यस्तै हामी यो संसारको विषयको वरिपरि बसेर यो विषयबाट अलग्गै बस्यौँ भन्दा त्यस्तै हुन्छ, हामी पनि पग्लिसकेका हुन्छौँ, जान्छौँ। अत्यन्त दुःखम प्राप्य अग्निसंयुक्त मधुच्छिष्ट सन् द्रष्टुम आगच्छ इत्युक्त्वा नेत्रमुखम च शुष्यति। द्रष्टुम आग, एकचोटि त दर्शन दिन आउनुहोस् प्रभु, एकचोटि त आएर दर्शन दिनुहोस् भन्दै हेर्दा हेर्दै आँखा टट्टाए अरे, मुख सुकिसक्यो। दर्शन लाभे एकम दिवसम कल्पसहस्रमनुमान, हजुरको दर्शन नपाएर एक दिन पनि हजार कल्प जत्रो अरे क्या। युगायितम निमेषेण चक्षुषा प्रावृडायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे। युगायितम निमेषेण, एक निमेष आँखो झिमिक्क गरौँ जहिले पनि भगवान्लाई दर्शन पाइएन भनेदेखि एक युगै बित्यो अरे। गोपिनीहरूले त्यही भने त्रुटिर्युगायते त्वाम पश्यताम, त्वाम अपश्यताम हजुरलाई नदेख्दा एक त्रुटि समय पनि युगायते युग बिते जस्तो लाग्छ हामीलाई। त्यो एक दिवसम कल्प सहस्रमन माने एक दिन पनि हजार कल्प बराबर मानेर प्रायः पापकारित्वा मृत्यु रुद्विजयते नमः कृतकृत्या प्रतीक्षन्ते मृत्युं प्रियमयातिथिं भने यो शरीरलाई शरीरम त्यक्तुम मनोरथम कृत्वा, कहिले यो शरीरलाई त्यागिदिउँ भनेर मनोरथ गर्ने। तर पनि भगवान्ले के गर्दै हुनुहुन्छ अरे, महिष्या उच्छिष्टे आदरकारी राजपुत्र इव स्वेन त्यक्ते देहे आदरम कुर्बाणम ईश्वरम नाशम गच्छतु इति अपेक्षा। भगवान्लाई भन्नुहुन्छ, ए भगवान अब भयो, मेरो यो शरीरलाई कति खेलाउनुहुन्छ हजुरले, कति यसको अनुभव गर्नुहुन्छ, अझै पनि कसो गर्दो रहेछ भने किन हेर्नुहुन्छ। एउटा राजकुमार रहेछ, त्यो राजकुमारले एउटी राजकुमारी बिहा गरेछ अरे। त्यो राजकुमारी बिहा गरेर लिएर गयो, त्यसको फोहोरै फोहोर शरीर, मलिन काय मलिन देह, त्यसको चाहिँ उपभोग गर्न लाग्यो अरे त्यसले। उच्छिष्टै आदरकारी राजपुत्र इव, त्यस्तै शरीरलाई पनि आदर गर्थ्यो अरे राजकुमारले। अथवा भनौँ कुनै वेश्यालयमा बारङ्गना वेश्या थिए, त्यो वेश्याले कति पुरुषलाई उसले चाहिँ तृप्त गराउनु पर्थ्यो। एउटा राजपुरुष अरे राजपुत्र अरे त्यहीसँग गमन गर्न गयो अरे क्या, त त्यसलाई पनि आदर गर्थ्यो, त्यस्तो मलिन कायलाई पनि आदर गर्ने राजकुमार जस्तो यो मेरो यो गए गुज्रेको पञ्चमहाभूतको शरीर, मलाई दुःख दिने इन्द्रिय, यसैमा अझै आदर गरेर अझै सत्कार गरेर अझै अनुभव गराएर बसिराख्नुहुन्छ। अब छोडिदिनुहोस् न, जाओस् ढलोस् यो मरोस्, अझै कति बचाएको त, छोडिदिनुहोस् अब। वेश्याको शरीर जस्तो कस्तो शब्द प्रयोग गर्नुहुन्छ। आधाकार राजपुत्र इव स्वेन त्यक्ते देहे आदरम कुर्बाण ईश्वरम नाशम गच्छतु इति अपेक्षा। मरोस् ढलोस् सकियोस् न, यो शरीरलाई किन बचाउनु पर्यो, मेरो आत्मालाई निकालिदिनुहोस्, लैजानुहोस्। भुक्तवान सर्वमपि आस्वादय, आजसम्म जति भोग गर्नुभयो प्रभु यो शरीरमा, भगवान्ले भोगेर त हो नि यो शरीर, भगवान्ले चलाइदिया त हो नि, भगवान् त हुनुहुन्छ नि, अब त छोडिदिनुहोस् त यो मलिन शरीरलाई, किन आदर गरेर राखी छोडेको। अन्तर्हितोषी, अब यसरी अनुभव गर्नुहुन्छ, मलाई दुनियाँभरि संसारका विषयमा चुर्लुम्ब डुबेको देखेर अनि चट्ट छोडेर फेरि मलाई दर्शन दिन छोडेर फेरि अन्तर्ध्यान हुनुहुन्छ। सो यो षटकोपश्रीको अनुभव हो। बेला बखत आएर चट्ट दर्शन दिनुहुन्थ्यो, अब त मलाई बाँचेँ जस्तो हुन्छ, चट्टै छोडेर गइदिने फेरि क्या, अनि एकदम आत्तिन लाग्नुहुन्छ। अन्तर्हितोषी, अन्तर्ध्यान हुनुभयो, सर्वत्र सूक्ष्म भूय अन्तर्हितोषी, सबैभित्र सूक्ष्म भनेर तपाईँ कहाँ अन्तर्ध्यान हुनुभयो। भगवान् श्रिया शपथम कारितः त्वया शपथम कारितः लक्ष्मीजीले हजुरलाई शपथ गराउनु भएको छ, के भन्नुभएको छ? लक्ष्मीजीले जो मेरो पुरस्कार बनाएर हजुरको शरणागति हुन्छ त्यसलाई त्याग्न मिल्दैन भनेर भन्नुभएको होइन। म त्यसलाई त्याग्दिनँ भने होइन। हजुरले अझै पनि मलाई पक्ड्न आउनुहुन्न, लिन आउनुहुन्न। हजुरले आफै पनि त सङ्कल्प गर्नुभएको छ, एकचोटि मेरो शरणागति हुन्छ भनेदेखि मैले त्यसलाई अभयदान दिएँ भने होइन। अघि मैले भनेको श्लोक यसरी त्वया शपथम गारी त हजुरले पनि शपथ लिनुभएको छ। पश्यता इता परम अहम गन्तुम न दास्यामि, अब मलाई दर्शन दिन आउनुभएछ भने म छोड्नेवाला छैन। अब मबाट अन्तर्ध्यान भएर म जान दिन्न, हजुरलाई दिँदै दिन्न, पक्कडछु अरे, आफै पकडछु भन्नुभयो। यति प्रतिरुद्ध रोक्ने कोसिस गर्नुभयो। परतो अवरुद्ध स्वयं यथा प्राप्नुय तथा भक्ति उन्मस्तकी भवती। यसरी चाहिँ भगवानलाई आफैले प्रयास गरेर जसरी प्राप्त गर्न सकिन्छ त्यस्तो प्रयास पनि गरेर हेर्नुभयो सूर्यले। अनि भन्दै हुनुहुन्छ होइन होइन, अथवा यो त मेरो स्वरूपारूप अनुरूप होइन अरे, मैले भगवानलाई जबरजस्ती पक्ड्ने मेरो स्वरूपै होइन अरे। यत मात्र विनापि उक्ति मात्रै अन्वयं कृत्वा मदीयं जन्म न हि अनृतं सस्वदेवं। उक्ति मात्रै अन्वयं कृत्वा, यो उक्तिलाई मात्रै अन्वय गरेर के भन्छ, मदीयं जन्म न हि अनृतम, मेरो जन्म त्यस्तो झुटो त होइन नि, मलाई हजुरले जन्म दिएको त हो नि। त्यसकारण म जुन आचार्य कुलमा जन्म मैले लिएको छु, जन्मको तात्पर्य अर्कै जन्म हो है। यो शरीर मातापिताबाट जन्मिएको शरीरलाई भन्न खोजे होइन। कुन जन्मलाई भनेको त भन्दा आचार्यको कृपाद्वारा शरणागत भएर जीवात्माको नयाँ जन्म, दास्यत्वको जन्म, दास भनेको जुन जन्म हो, शरणागति भएको दिनलाई जन्मदिन भनेर मानिन्छ। आज म जन्मिएको भनेर ए कथा आउँछन् नि, आउँदैनन्? एउटी व्यापारीकी बुहारी रहेछन् क्या, घरमा गइछिन्, घरमा गएपछि यसो हेरेको घरको चलन सबै व्यापारी मात्रै, पैसा कमाउने मात्रै, भगवानको सेवा पूजा भजन गर्ने, भगवानको कोठै छैन, केही पनि छैन। बडा विचित्र लागेछ। अनि कसो कसो गरेर उनकी सासूलाई चाहिँ आफूतिर फर्काउन चाहिँ कोसिस गरिछन्। माताजी घरमा एउटा तुलसीको मठ बनाउनुपर्छ, के गर्नु त झार जङ्गल रोपेर, त्यस्ता खालका। तुलसी झार जङ्गल होइन, यो औषधि हो, यसले यस्तो यस्तो फाइदा हुन्छ, पुण्य हुन्छ, तुलसीको सेवा गर्नुपर्छ भनेर मान्नेवाला छैन। त्यसको फाइदा देखाएर औषधीय गुणहरूलाई बताएर तुलसी रोप्न लगाएर तुलसीको सेवा गर्नसम्म सिकेको। अनि साँझ बिहान बत्ती बाल्ने, यसो केही भगवानको नाम लिने, अलिअलि अलिअलि गर्दै सासू चाहिँ लागिछन्। त्यति भइसकेपछि सासूका छोरालाई बनाइन् कसो कसो, बिचरा ससुरा बा टेर्दा रहन्छन्, त्यही पनि बल्ल बल्ल ससुरा बा चाहिँ धेरैतिर हन्डर खाएपछि हो रहेछ क्या हो यो बुहारीले भनेको यसै पो गरिदिनु पर्ने रहेछ भनेर सुरु मात्रै गरेका रहेछन्। त्यो घरमा एउटा जोगी आएछ माग्नलाई, माग्न आएछ। अनि बुहारी घर बढार्दै थिइन्, ए नानी यो कसको घर हो? केही परिचय दिनु उनले। अनि को को बस्नुहुन्छ यहाँ? हामी चारजना छौँ। अनि कुन कुन उमेरका छन् सबैजना? आफूले भनेछन् म चाहिँ 25 वर्षकी भएँ, उनको उमेर जति थियो त्यति नै भनिन्। अनि मेरो श्रीमान 10 वर्षको हुनुभयो, अनि सासू बजै त्यही 12 वर्षसम्मको हुनुभएको छ, ससुराबा चाहिँ भर्खर जन्मिनु भएको छ भनिछन् क्या। रिसले चुर परे सबैजना, के भनेको यो दुष्टले भनेर। भरे उनले अर्थ लगाएर भगवानको भक्ति नगरेको जीवन त जीवनै होइन। जुन दिनदेखि भगवानको भक्ति गर्नु सुरु भयो त्यसै दिनको जन्म हो। त्यही भनेको तपाईँहरू त्यहाँनिर कहाँ धेरै हुनुभएको छ त बुझाएको थियौँ क्या, त्यही जन्मलाई आउनेको अरे।
मदीयं जन्म नै अनृतम सस्वदेवं भवन्तम आभयति चेत। तर मेरो यस्तो जन्म छ नि, अहिले यसरी जन्मिएको छु, मेरो पिताले, पिता भनेको गुरु, गुरुदेवले आफ्नो देवतालाई, आफ्नो भगवानलाई बोलाउनु भयो भने आइहाल्नुहुन्छ तपाईँ। मैले जतिसुकै पक्रेर हजुरलाई राख्न कोसिस गरे पनि मेरो स्वरूप अनुरूप पनि होइन, मेरो आचार्यले बोलाइदिनु भयो भने तपाईँ आउनुहुन्छ, मलाई लिएर जानुहुन्छ खाँचैसित नि, म चुप्प लागेर बस्छु, अब प्रयासै गर्दिनँ भन्नुहुन्छ। फेरि यो चाहिँ गोदामबाजीले अनुसन्धान गर्नुभएको नाच्चियार तिरुमोली भन्ने ग्रन्थमा यस्तो अनुसन्धान गर्नुहुन्छ। वैयर्थरहित मार्गम ज्ञात्वा वैलक्षण वर्तमान सेवामा विलक्षणताले रहेको परम भागवत समाश्रयमा प्राप्य, परम भागवतहरूको समाश्रयलाई लिने, अर्थात् भागवतहरूको साथमा बसेर भागवतको अन्तर्भूत बनेर, भागवत भनेको स्वरूपज्ञ भागवतलाई भागवत भनिन्छ, जसले स्वरूपको ज्ञान छ त्यस्ता महाभागवतको अन्तरङ्ग बनेर विशद ज्ञानवान दोषरहितो भूत्वा, विशद ज्ञानवान बनेर दोषरहित बनेर निर्दोष भएर चाहिँ बस्दछन् जो भागवतहरू। सबै पहिला आत्तियो, डरायो, शरीरै धेर भयो, इन्द्रिय धेर भए, शरीर सम्बन्धी धेर भए, इष्टमित्रहरू धेर भए, साह्रै आत्तियो। आखिर के गर्दा नहुने रहेछ। ठिक छ, मैले आचार्यको समाश्रय गरेको छु, आचार्यको अन्तर्भाव भएर, कुनै महाभागवतको अन्तर्भाव भएर उहाँहरूले बताए अनुसारको मार्गमा म हिँडेको छु भने भयो, अब म यो शरीर छौन्जेली भगवान्ले मलाई जे जे दुःख दिए पनि सहेर बस्न पर्ला अरे। शरीर अवसानकाले, शरीर समाप्त हुने बेलामा ईश्वर स्वचरण यो अयम यदा मस्तकम अकरोत् तदा आरभ्य। अब त्यति बेला जब शरीर छुट्ने बेला आयो, शरीर छुट्ने बेला आइसकेपछि भगवान्ले आफै सम्झिनुहुन्छ अरे, आफै सोच्नुहुन्छ, हेर त यसले जुन दिन पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानी धनधान्यानि क्षेत्राणि च गृहाणि च सबै हजुरकै चरणारविन्द नै हो, मेरो अरू केही छैन भनेर मेरो चरणमा समर्पण गर्यो र आफू पनि मेरो बन्यो, मेरो शरणागति बन्यो। त्यहीँदेखि मेरो दर्शन गर्ने इच्छा त गरेको हो नि यसले, बेला बेला दर्शन गर्न चाहना त गर्थ्यो नि यसले, तर मस्तक तदा आरभ्य त्यसै दिनदेखि मलाई यसको ऋण लागेको छ भन्नुहुन्छ अरे भगवान्ले चाहिँ। मलाई यसको ऋण लागेको छ, अब यो ऋण तिर्न मैले सकेको छैन अरे। ऋणम प्रवृद्धमिव मे हृदयान्नापसर्पति गोविन्देति यदा क्रन्दत कृष्णा माम दूरवासिनम, यही हो शब्द। ऋणम प्रवृद्धमिव मे हृदयान्नापसर्पति। कृष्ण भनेकी द्रौपदीले जुन दिन मलाई हे गोविन्द हे पुण्डरीकाक्ष शङ्ख चक्र गदा पाणे, उनको भनाइ चाहिँ हो, शङ्ख चक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष माम शरणागताम। म शरणागत छु हे भगवान, हे पुण्डरीकाक्ष, हे गोविन्द, म शरणागत, मेरो रक्षा गर्नुहोस् भनेर जुन दिन द्रौपदीले मलाई गोविन्द शरणागताम यो शब्द प्रयोग गरेकी थिइन्, त्यसै दिनदेखि मेरो हृदयमा द्रौपदीप्रतिको ऋण बढेको बढी छ। दुशासनले तानेर नसक्ने कपडा दिएर उनको इज्जत जोगाएर पनि मैले उनलाई केही गर्न सकिनँ भन्ने भाव भगवान्लाई लागिरहेको छ। म त्यो ऋण मैले तिर्न सकेको छुइनँ। आत्तिएर गोविन्द भनेर जुन भनेकी थिइन् त्यो ऋण मेरो हृदयमा बसेको बसै छ ऋण भनेर कहिल्यै तिर्न सकेको छैन। भगवान्ले जसरी भन्नुभयो त्यसै गरी जुन दिन यो व्यक्ति शरणागत भयो, मेरो दर्शन पाउने लालसा गर्यो, मैले दर्शन दिन सकिनँ भनेर त्यो ऋण पनि मलाई लागेको छ भनेर भगवान्ले सोच्दै हुनुहुन्छ। अब अन्तिम अवस्थामा त्यो सोच्न लाग्नुभयो। महोपकार विशिष्ट तम प्रत्युपकार मनुष्य तम अन्यम अज्ञात्वा। अब यसको प्रत्युपकार, यसले एउटा श्लोक आउँछ, अञ्जली बहम ममुदे, भगवान लक्ष्मीजीलाई प्रार्थना गर्दा भगवानको अगाडि गएर हात जोडेर हे भगवती हे माताजी म हजुरको हुँ, कृपा गर्नुहोस् भनेर जुन हात जोडेको थियो नि, त्यो हात जोड्नेवाला व्यक्तिलाई यो संसारको सबै ऐश्वर्य, स्वर्गादि परमार्थको सबै ऐश्वर्य, त्यति मात्रै होइन कैवल्य मोक्ष, त्यतिले पुगेन यसलाई भनेर श्री दिव्यधाम वैकुण्ठमा लगेर आफ्नो नित्य कैङ्कर्य प्रदान गर्नुभयो। र पनि त्यसले हात जोड्दा कति दुःख परेको थियो होला, त्यसको पुरा त मैले प्रतिफल दिन सकिनँ भनेर त्वं लज्जसे कथय कोय मुदार भाव, आफू लज्जाको अनुभव गर्नुहुन्छ। हे महालक्ष्मीजी, कस्तो उदार स्वभाव हजुरको। यो पराशर भट्ट स्वामीजीको उद्गार हो। हाम्रो आचार्य यस्ता यस्ता शब्द प्रयोग गर्नुहुन्छ, कहाँ कहाँबाट विचार गर्नुहुन्छ भने परमात्मा भगवान त्यस्तै भन्नुहुन्छ अरे। महोपकार विशिष्टतम, यो मेरो शरणागत भयो, मेरो शरणागत गरिदिए बापत मैले यसलाई गर्नुपर्ने प्रत्युपकार के हो त? अब भगवान खोज्न लाग्नुभयो, के गर्दा पुरा होला त यसलाई, मैले के फल दिएँ भने चाहिँ ठिक होला त भन्दा अन्यम अज्ञात्वा, अरू त कुनै प्रतिफल हुन नसक्ने रहेछ, यसले सधैँ गरेको कैङ्कर्य मैले स्वीकार गरिदिएँ भने त्यही मात्रै हो अरे प्रत्युपकार अरे। कृतम कैङ्कर्यम स्वीकर्तुम विचार्य, यसले गरेको कैङ्कर्य स्वीकार गर्ने भगवानले विचार गर्नुभयो। अब कैङ्कर्य गर्नुको लागि सर्पले यसलाई डसिराखेको छ नि, दाँतले पक्रिराखेको छ, अब त्यो सर्पका दाँतै भाँचिदिनुहुन्छ अरे भगवानले। प्रकृतिका जति सम्बन्धहरू छन् तिनीहरूलाई तोडिदिन लाग्नुभयो। भग्न दन्त सर्पवत संसारस्य अङ्कुरो यथा न स्यात्, दाँत भाँचिएको सर्प जस्तो अरे, मुखभरि विष भएर पनि त्यसले विष ओकेलेर पनि हामीलाई विष लाग्नेवाला छैन। तरले सर्प पहिला त्यसले त डस्नु पर्यो, दाँतले चोट लगाउनु पर्यो, त्यो चोट लागेको ठाउँमा त्यसले विष छरिदियो भने तब नै लाग्ने हो, हो कि होइन? बाहिर बाहिरको विषले त केही गर्दैन। त्यसकारण यो संसारलाई दाँत भाँचिएको सर्प जस्तो बनाइदिनुहुन्छ अरे भगवान्ले, काम नलाग्ने, यसले चाहिँ मेरो भक्तलाई दुःख दिन नसकोस् अरे। सर्पास्य संसारस्य भग्नदन्त सर्पवत अरे, संसारस्य अङ्कुरो यथा नस्यात् तथा अरे, यो संसार फेरि अङ्कुरित भएर नपलाओस् अरे। तथा मूलस्य छेदने अपि, अब यसरी मूलस्य छेदने अपि, जरा काटिसकेपछि वृक्ष लड्छ नि, मर्छ नि, तर कहीँबाट पाइटा पलाउँछ कि फेरि पलाएर पनि आउँछ नि, ठुटोबाट पनि आउँदैन कति, त्यस्तो पो हुन्छ कि। अर्थात् संसारकोलाई सबै छेदन गरिदिनु भयो भगवान्ले, हटाइदिनु भयो, बा अझै पो यो उठेर सर्पलाई मारेर फाल्यो, त्यो मरेको सर्प नै जागेर टोक्छ कि भने जस्तो अरे क्या। सब उत्थाय दशति किम इति अति शङ्काम कृत्वा, यो मरेको शव नै उठेर पो डस्छ कि शङ्का गर्दै अमाराणामुचित देशम गृहीत्वा गमयितुम कृत निश्चय। त्यसकारण यो भक्तलाई अब यहाँ राख्नु ठिक छैन, यो संसारले फेरि पनि गान्न सक्ला भनेर के गर्नुभयो त भन्दा जहाँ चाहिँ नित्य सूर्यहरू विराजमान हुनुहुन्छ त्यहाँ लगिदिनु पर्यो। त्यहाँ लगिदियो भने यो प्रकृतिले यसलाई फेरि पक्रन सक्ने छैन, यस्तो निश्चय गर्नु भगवान्ले। उपचित देश विषय गृहीत्वा गमयितुम कृत निश्चय सन् अस्य चेतनस्य अभिनिवेशायासो गोस्पदस्थाने यथा स्यात् तथा। अब त्यसको लागि यसले के के प्रयास गरेको छ त हेर्नुभयो। यसो हेरेको समुद्रभन्दा ठुलो उपाय चाहिएको छ यसलाई। यसले कमाएको उपाय कत्रो छ त भन्दा गाईको बाछाले टेकेको खुरमा जमेको पानी जति मात्रै छ। हामीले गरेको कर्म त राम्रो कर्म गऱ्यौँ भने पनि है, एक त गर्दै गर्दैनौँ, गरिहाल्यौँ भने त्यति नै रहेछ। अरे समुद्रभन्दा ठुलो चाहिएको छ उपाय, पार लाग्दैन यसले। भगवान्ले विचार गर्नुभयो अस्य चेतन अभिनिवेशायासो गोस्पदस्थाने यथास्यात अरे, गोस्पदस्थान भयो स्वकार्यम। अब त्यसमा आफै उपाय बनिदिनु पर्यो। म आफै उपाय बन्यो भने चाहिँ कत्रो हुने रहेछ त उपाय भन्दा समुद्र स्थाने यथास्यात अरे, समुद्र जस्तै भइदियो अरे। ल ठिकै छ। अब महानिवेशायासवान भूत्वा एक क्षणमपि विश्लेषण अकुर्वाण, अब एक क्षण पनि यसलाई म विश्लेषण गरेर रहन सक्दिनँ भनेर चाहिँ दशरथ चक्रवर्ती श्री रामचन्द्राभिषेक समय वशिष्ठ वामदेवादीन आहूय उद्योग कृतवान यथा। जसरी भगवान रामचन्द्रको राज्याभिषेकको समयमा वशिष्ठ वामदेव आदि ऋषिहरूले दशरथ महाराजलाई आज्ञा गरेर सारा अयोध्या सहरलाई श्रृङ्गारित गर्न लगाउनु भएको थियो। अलङ्कार विधिम कृष्णम कारयामास वेश्मनि भने चाहिँ अलङ्कार गरेर लगाउनु भएको थियो। सारा अयोध्या सहरलाई नै दुलै जस्तै सजाइएको थियो। त्यस्तै आज यहाँ भगवान वैकुण्ठनाथले नित्य सूर्यहरूलाई बोलाउनु वैकुण्ठमा, मैले फलानु जीवलाई नारायणाचार्य स्वामीलाई भनौँ अहिले हामीले लक्ष्य गरेको, उहाँलाई लिएर आउनु छ, वैकुण्ठको अलङ्कार गराऊ। सबै वैकुण्ठनाथले वैकुण्ठको दिव्य धामका गल्ली गल्ली सबै अलङ्कृत गरेर लगाउनु भयो, सुन्दर बनाउन लाग्नुभयो। वैकुण्ठ गृहम अलङ्कार यति अनादिकालार्जितानि अस्य आचार्य समाश्रयण करण कालारभ्य कृतानि च कृपा रूपदण्डेन मस्तकस्य च ताडनवत प्रतिहत शक्तिकतया विनष्ट स्वरूपाणि। अब वैकुण्ठमा लिएर जाने बेलामा जीवले गरेका कुनै गल्ती छन् भने अनादिकालदेखि कमाएका जति पनि अपराध थिए आचार्यको समाश्रय भएको त्यहाँ सबै समाप्त पारिदिनु भयो अरे। अनेक समाश्रयण करण कालादारभ्य कृतानि, समाश्रय भइसकेपछि जानेर अन्जानमा गरेका जति अपराधहरू छन् कृपा रूपदण्डेन, कृपाद्वारा कतिलाई त अन्जानमा गएर छोडिदियो, आँखै चिम्लिदिनुहुन्छ भगवान्ले। के भन्नुहुन्छ? मम दासा एवं न कुर्वन्ति कुर्वन्ति चेत कुर्यु राम भनिदिनुहुन्छ। महालक्ष्मीजीको र भगवान्को डिबेट हुन्छ नि, यसले यसो गर्दैछ, यसले यत्रो अपराध गरेको छ, यसलाई लानु हुँदैन। पहिला त लक्ष्मीजीले सिफारिस गर्नुभयो गर्नुभयो गर्नुभयो, अपराध नगरेको कुनै हुँदैन, निरपराध को हुन्छ, कसलाई लिएर जानुहुन्छ हजुरले भनेर लु भइगयो त मैले कृपा गरिदिएँ। भगवान्ले कृपा गरिदिनु भयो, हटाइदिनु भयो, सबै अपराधहरू क्षमा गरिदिनु भयो। त्यति भइसकेपछि अब भगवान्ले क्षमा साँच्चै गर्नुभयो कि अझै भगवान्को मनमा यसप्रति द्वेषै पो छ कि? अनि किलो ठोक्दा ठोक्दा गरेर फेरि हल्लाउँछन् अरे नि गोठालाले। अब गोठालालाई मात्रै थाहा होला त्यो कुरो, होइन त? ठोक्दा ठोक्दा गरेर दोहोरो पार्न ठोकेको हो नि, भरे त हल्लाएको चाहिँ किन नि फेरि? डर भयो कि भएन विचार गरेको अरे, होइन भने त हल्ला त उखेलिन्छ नि फेरि त, हो कि होइन? डर भयो कि भएन भनेर हल्ला। लक्ष्मीजीले भगवान्लाई पहिला चाहिँ यस्ता अपराधीलाई नलगेर हुँदैन, त्यसलाई पनि त्यसको अपराधलाई क्षमा गरिदिए भइगयो, हजुरका क्षमा गुणमा डढेलो लगाइदिनु नि त, त्यति पनि क्षमा गर्न सक्नुहुन्न भने दुनियाँभरि भन्दा भन्दा लु क्षमा गरेँ त भन्ने भइसकेपछि अब त्यस्ता अपराधीको अपराधलाई फेरि देखाउँदै हुनुहुन्छ, ठोकेर किलो हल्ला जस्तो नि। ए भगवान् फलानाले त यस्तो गरेको थियो, यसो गरेको थियो, त्यसलाई पनि वैकुण्ठ दिने हो र भन्नुभएको छ क्या। त्यति बेला भगवान् के भन्नुहुन्छ? मम दासा एवं न कुर्वन्ति अरे, मेरा दासले त्यसो कामै गर्दैनन्, त्यसो गल्ती नै गर्दैनन्। गऱ्यो भने गरे त मेरैले गरेको के हुन्छ त? गऱ्यो भने गऱ्यो, म लान्छु त्यसलाई, सिद्धियो। भगवान् त्यहाँसम्म पार्नुहुन्छ लक्ष्मीजीले भगवान्लाई भने त त्यस्तो परमात्माले अब यसका अपराधहरू सबै क्षमा गरिदिन्छ कृपा रूपेण अरे, कृपाद्वारा। अब जानी जानी बदमास गर्छ भने चाहिँ दण्डेन च, दण्ड पनि दिनुहुन्छ, सजाय पनि दिनुहुन्छ। मस्तकस्य ताडन प्रतिहत शक्तिकतया विनष्ट स्वरूपाणी सन्, टाउकै फुटाइदिनुहुन्छ अरे त्यो अपराधको क्या, टाउको फुटाएपछि मर्छ अरे नि त सर्प पनि। त्यसरी चाहिँ टाउकै फुटाएर अपराधका टाउको फुटाएर मारिदिनु भयो। समीपे वर्तमानी अपि नदृश्यन्ते अरे, छेउमा भएका पनि नदेखिने बनाइदिनुहुन्छ। पूर्वाघानी उत्तराघानी च, र पूर्व पाप उत्तर पाप भनेको प्रारब्धका, पूर्व पाप उत्तर पाप जुन यसलाई के भन्छ भने अभ्युपगत प्रारब्ध अनभ्युपगत प्रारब्ध, त्यो दुई प्रकारका प्रारब्धलाई यसको विश्लेषण निकै लामो छ, मन्त्रार्थमा होला है, मैले यहाँ नभनौँ। पूर्व पाप उत्तर पाप यसलाई अभ्युपगत प्रारब्ध अनभ्युपगत प्रारब्ध यति सम्झ्यौँ। त्यही दुईटा प्रकारका पापलाई पनि अनुकूल विषय र प्रतिकूल विषय, आफ्नो स्तुति गाउनेवालालाई पुण्यहरू दिएर आफूलाई गाली गर्नलाई पापहरू दिएर भगवान्ले त्यसबाट पनि छुटकारा दिलाउनुहुन्छ। अब एउटाले कमाएको कर्मको फल अर्कैले भोगिदिन्छ त, त्यो त नहुने कुरो हो। कसरी दिनुहुन्छ भगवान्ले, कसरी अरूलाई बाँडिदिनुहुन्छ भन्दा एउटा दृष्टान्त दिइन्छ यहाँ। वरुणले अपराध गरे भगवानको, भगवान्ले वरुणसँग गएर बाटो माग्नुभयो। रामले मलाई चाहिँ बाटो देऊ भनेर समुद्रलाई बाटो माग्नुभयो, बाटो दिएनन्। बाटो नदिएपछि म यिनलाई मारिदिन्छु भनेर चाहिँ बाण पनि भगवान्ले उठाउनु भयो नि। त्यो कसका लागि उजाएको बाण हो त्यो? वरुणलाई हो नि। तर ऊ शरण पर्यो नि। शरण परेपछि भगवान्ले हान्नुभयो त उसलाई? हान्नु भएन। यद्यपि उसको भागको बाण हो, तर उसले प्रार्थना गर्यो। उसले प्रार्थना गरेपछि मरुकान्तार प्रदेशमा जुन राक्षसहरू थिए तिनीहरूलाई प्रहार गर्नुभयो भगवान्ले। भने एउटालाई भनेर पस्किसकेको वस्तु पनि अर्कालाई पनि भोग्दो रहेछ भगवानको कृपा भयो भने। त्यसै गरी अनुकूल र प्रतिकूल विषय व्यक्तिहरूलाई बाँडिदिनुहुन्छ हाम्रा अपराधहरू, पुण्य पापहरू। प्रक्षेपणवत अन्यत्र सङ्क्रमण कारित्व एतस्य सम्बन्धवतः नरकान अनुभवतः। र यो जुन व्यक्तिलाई भगवान्ले वैकुण्ठमा लिएर जान खोज्दै हुनुहुन्छ त्यसका शरीर सम्बन्धी कोही नरकमा नारकीय जीवन भोगिरहेका छन् भने तिनीहरूलाई पनि त्यो नरकबाट छुटाइदिनुहुन्छ भगवान्ले। अरे नरकबाट छुटाएर स्वर्गस्थान एव कर्तुम निश्चित्य स्वर्गस्थित बनाइदिनुहुन्छ। र उड पञ्चात्म नातेन तार्क्य रूपेण। अनि तिमीले जीवनभरि गरुडमाथि आएर मलाई दर्शन दिए हुन्थ्यो भनेर चाहिँ प्रफुल्ल गरुडमाथि आएर मलाई दर्शन दिनु होला भनेर प्रार्थना गर्थ्यौ, त्यही अनुसार म तिमीलाई दर्शन दिन्छु भनेर कृपा समुद्रम प्रक्षणम सञ्चारे इति एतद् दशा प्रकारेण गरुत्मन्तम आरुह्य, तिम्रो मनोरथ पूर्ण गरिदिन्छु भनेर आज भगवान गरुडमा सवार हुनुहुन्छ। स्वर्ण पर्वताधिरूढ महामेघ सदृशम सदिव्य मङ्गल विग्रहम अनुभाव्य, सुवर्णमय पर्वतमा चढे जस्तो गरुडजी सुवर्णको पर्वत हुनुभयो, त्यसमाथि चढेको महान मेघ सदृश भगवानको जुन दिव्य मङ्गल विग्रह छ त्यसको एकचोटि आएर अनुभव गराइदिनु भयो, दर्शन गराइदिनु भयो। आतिवाहिकान आहुय, अनि आतिवाहिक सत्कार गर्ने देवगणहरूलाई पनि भगवानले बोलाउनु भयो। र एतच्च सत्कार क्रमेण सत्कारकरणम आज्ञापयति, यो जीवात्मालाई जसलाई म लिएर जान चाहँदैछु यसलाई यो क्रमले सत्कार गर्दै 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 लिएर जानु आज्ञा गर्नुभयो। सत्कार क्रम आज्ञापयति। पश्चात त्यस पछाडि इन्द्रियैर मनसि सम्पद्यमानैः, अब इन्द्रियहरू जति थिए सबै मनसँग गए। इन्द्रियको काम हेर्दा हेर्दै आँखाले देख्न छोड्यो, सुन्दा सुन्दै कानले सुन्न छोड्यो, जिब्रोले स्वाद थाहा पाउन छोड्यो, सबै लट्टिए इन्द्रियहरू। त भगवानको कृपाले इन्द्रियहरूलाई मनमा लगेर चाहिँ सम्मिलित गराइदिनु भयो। बाङ मनसी सम्पद्यते, र यो बोली पनि मनमा गएर रोकियो, थाहा पाउँछ बोल्न सक्दैन, बोली हरायो। अन्त मन प्राणे, मन गएर प्राणवायुमा गएर सम्मिलित भयो। प्राणवायु गएर परस्याम देवतायाम, परदेवता प्राणको अधिष्ठाता देवतामा गएर लीन भयो। यति प्रकार बाह्यकरणानि अन्तःकरणै लियन्ते, बाहिरका इन्द्रियहरू भित्र अन्तःकरणमा गएर लीन हुन्छन्। अन्तःकरण प्राणमा गएर लीन हुन्छ। प्राण चाहिँ यता चेतनै सम्बन्धी भवति, यो जीव तत्त्वमा गएर सम्बन्धित हुन्छ। र अयम चेतन, अब यो जीव तत्त्व भूत सूक्ष्म विशिष्ट सन्, अघि मैले भनेको पञ्चमहाभूतको षोडश विकारको सूक्ष्म शरीरले युक्त भएर परमात्मन समीपम प्राप्नोति, भगवानको नजिकै पुग्यो। अब त्यो त भगवान कहाँ हुनुहुन्छ अहिलेसम्म? हृदयभित्रैको खेल हो यो, यहीँभित्र छ। यहीँको हार्द परमात्मासँग यसको चाहिँ सम्बन्ध भयो। हृदयमा विराजमान हुने जो अन्तर्यामी भगवान हुनुहुन्छ, अन्तर्यामी भगवानको साथमा सम्बन्ध भयो। र पश्चात यथा घर्मकाले, अब त्यस पछाडि चाहिँ गर्मीको समयमा रवि किरण तप्त पुरुष सच्छायम वृक्ष मात्र शान्त श्रमो भवति। अरे गर्मीको बेला घुम्दै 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 जाँदा खडेरीले घामले तत्तातेको बेला अत्यन्त सन्तप्त भएर कुनै एउटा वृक्षको छायामा गएर बस्न पाउँदा कति आनन्द हुन्थ्यो, त्यस्तै यो संसाररूपी तापत्रयमा सन्तप्त भएको जीवतत्व आज भगवान वासुदेव रूपी वृक्षको छायामा आश्रय लिन पाउँदाखेरि विश्रान्तो भवति, एकछिन विश्रान्ति पायो। तस्य च दुःखार्क तापातिशयोऽयं वासुदेव तरुच्छायाम आश्रित्य विश्रान्त हो। तस्य च तिरुक्कोवलुर दिव्य देश गमन समये श्री परकाल सूरेः स्वाभिमत दिव्य देश सर्वेष्वपि सचरणो गीत्वा यथा प्रकारेण लोक विक्रान्त चरणो यथा पाथेयभूतं तथा प्राण प्रयाण पाथेयम। अब यहाँ परकाल सूरीले परकाल सूक्तमा तिरुक्कोवलुर नाम गरेको जो दिव्य देशमा गएर भगवानको स्तुति गाउनुभयो र आफ्ना अभिमत भगवानका युगल चरणारविन्दको जुन दिव्य गान गाउनुभयो, स्तुति गाउनुभयो, त्यही अनुसार मलाई पनि वैकुण्ठ जाने बाटा खर्च के हो त भन्दा तिनै भगवानका नामहरू हुन् भनेर पाथेयम पुण्डरीकाक्ष नाम सङ्कीर्तनामृतम, त्यही नाम सङ्कीर्तन रूपी अमृत पान गर्दै यद्युत प्रकारले त द्वयवचनमे पाथेयम भवति अरे, बाटा खर्च अरे। वैकुण्ठ जाँदाखेरि के बोकेर जाने अरे? द्वय मन्त्र नै पाथेय हो। पाथेय भनेको बाटा खर्च के रहेछ त भन्दा द्वय मन्त्र, द्वय वचनमेव पाथेयम भवति। एतेन प्रतिपद्यमानाः, किन एतेन भनेको द्वय मन्त्रद्वारा प्रतिपद्यमानाः शरणागत गर्नेवाला भक्तहरू कहाँ जान्छन्? देवयान पथाः, देवयानको मार्गद्वारा सर्वे मुक्ति मार्ग अभिलाषिणः, सबै मुक्ति मार्गका अभिलाषी हुन्। जसले द्वय मन्त्रद्वारा शरणागत गरेका छन् भने तिनीहरूको मुक्ति मार्ग अर्चिराज मार्ग भयो। अर्चिराज मार्ग एव महामार्गो भवति, महान मार्ग तिनीहरूको लागि अर्चिराज मार्ग नै भयो। र हामीलाई कृपा गर्नेवाला को हो त भन्दा अन्डात बहिर्गमयिता, यो ब्रह्माण्डबाट बाहिर निकाल्नेवाला स्वामी हुनुहुन्छ। को हुनुहुन्छ? आप्ततम, हामीले आँखा चिम्लिएर विश्वास गर्नेवाला हुनुहुन्छ उहाँ। आयुधग्राही, सुदर्शन चक्र पाञ्चजन्य शङ्ख धारण गर्नेवाला, शेषशाही, शेषमा शयन गर्नेवाला, कुटिल केशवान, दिव्य आनन्दका चाहिँ कुटिल कुन्तल केशवान अरे। कुटिल भनेको घुङ्राले केशवान हुनुहुन्छ उहाँ। को त? पुण्डरीकाक्ष, कमल जस्तै नेत्र भएको, कालमेघ, कालमेघ जस्तो, श्रीरङ्ग निलय, श्रीरङ्गमा बस्नेवाला अरे, सहायभूत, उहाँ नै हाम्रो सहायक हुनुहुन्छ। यदि सैव मार्ग सहायो भवति, हाम्रो बाटाको सहयोगी उहाँ नै हो। अनि हामीले बस्ने ठाउँ कुन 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 हो त? विश्रामस्थल विरजा तीरम तिल्य वृक्ष आरम ह्रद तट सानो तटम च, आरम ह्रद तट भयो, तिल्य वृक्ष भयो, तिल्यवन र विरजा नदी विश्रामस्थलम भवति। श्री महामणि मण्डपमेव गन्तव्य स्थानं भवति। त्यस्तो अर्चिराज मार्गद्वारा जाने भक्तको लागि मणिमय मण्डप नै गन्तव्य स्थान हो, पुग्ने ठाउँ त्यही हो। अर्चिरादि पुरुषा एव संलाप सहाया भवन्ति। अर्चिरादि पुरुषहरू, अर्चिरादि मार्गका पुरुषहरू उहाँहरू नै मार्गमा बोल्ने साथीहरू अरे। एउटा बोल्ने साथी चाहिँ चाहिन्छ नि भन्थ्यो नि, एक्लै हुँदो रहेछ त, कति हुन्छन् कति हुन्छन् त्यहाँ। आकाशे शोभान व्याप्त प्रध्वनिरेव प्रयाण पट ध्वनिर्भवती। जाँदा बाजा गाजा पनि हुन्छन्। बाजा गाजा के हुन् त? आकाशमा व्याप्त भएको जुन ध्वनि अरे, आकाशले चाहिँ एउटा गर्जना गरिदिन्छ, त्यो गर्जना नै ध्वनि हो, त्यही बाजा हुन्। मार्ग प्रदर्शक अस्माकम ईश एव, हामीले बाटो देखाउनेवाला हाम्रै भगवान हुनुहुन्छ। हार्द पुरुष हाम्रो हृदयमा नै विराजमान हुनुहुन्छ, उहाँ नै हाम्रो मार्ग प्रदर्शक हुनुहुन्छ, बाटो देखाउनेवाला। हार्देनानुगृहीत मार्गम प्राप्य, त्यसरी हृदय कमलबाट विराजमान भएको परमात्माले देखाएको मार्गबाट आकाशम आरोहणाय मार्गम प्राप्य, आकाश चढ्नको लागि बाटो भेट्टाएर गमने सन्नद्ध प्रीत्यतिशयन अनादिकालमारभ्य सविषय क्रूरम संसारम। अब जाने बेलामा के के सोच्न थाल्यो त मनमा भन्दा, मलाई आजभन्दा पहिला कति दुःख दिएको थिइस्, त पापिस, त पाजी, संसार खाइस्, अब अब संसारलाई हेर्न लागे, अब भेट्टाइस, अब मलाई तानेर ल्याउलास् यहाँ। क्रूरम संसारम नरकम, क्रूर संसार नरकलाई पनि हँसचित्त यिनीहरूलाई खुब हँसी मजाक गरेर उडाइदिए। अब भेट्टाइस, अब मलाई लैजान्छस् त, अब त गएँ म वैकुण्ठमा भगवान्को धाममा भन्दै भन्दै त्यो प्रकारमा परावृत्ति पश्चिम फर्किँदै हेर्दै यसो हेर्दै मलाई डुबाउनुसम्म डुबाइस्, अब भेट्लास्, अब भेटेपछि तैँले पक्र्छस् भन्दै भन्दै आकाशारोहणाय मार्गम प्राप्य यतै प्रकारेण परावृत्ति पश्यन् हसन् महावैकुण्ठम द्रष्टुम, अब वैकुण्ठको दर्शन गर्नका लागि पूर्वमेव विद्यमानायाम आशायाम, पहिले कहिले देखाउँला त्यो, कदाहं वैकुण्ठनाथं मम चक्षुषा पश्यामि, कहिले हेरौँला, कदा पुनः शङ्खरथाङ्गकल्पक ध्वजारविन्दाङ्कुशवज्रलाञ्छनं त्रिविक्रमत्व चरणाम्बुजद्वयं मदीय मूर्धानं अलङ्करिष्यति, कहिले आउला त्यो दिन, आज आयो बल्ल। अरे क्या त्यो आशालाई अझै बढाउँदै बढाउँदै जानकी विभीषण प्रभुश्च लङ्काया यथा निष्क्रान्तौ, जसरी असह्य मानेर सीताजीलाई भगवान रामचन्द्रले पुष्प विमानमा चढाएर त्यो लङ्काबाट बाहिर निकाल्दा कति आनन्द आएको थियो, अथवा रावणले गलहत्यार निकाल्दा विभीषणलाई त्यो चटक्कै लङ्का छोडेर भगवानको चरणमा पुग्दा कति आनन्द आएको थियो विभीषणलाई। त्यस्तै हृदय कमलात् निष्क्रम्य लङ्काबाट भागेर निस्के जस्तो आज हाम्रो हृदयबाट बल्ल बल्ल बाहिर निस्किन लाग्यो। कहाँबाट गयो त? सप्तम चैका हृदय नाड्य, 101 हृदयका नाडीहरूमध्ये जुन हृदयाश्रितासु एकाधिक शतसङ्ख्यकासु नाडीसु, हृदयमा भएका 101 नाडीहरूमध्ये सुषुम्नाया नाडिकया, सुषुम्ना नाडीबाट विद्या महात्म्यन द्वय मन्त्रको सहायताले देवयानानुस्मृत्या देवमार्गको स्मरण गर्दै प्रसन्ने हार्दै हस्ते दीपम गृहीत्वा गच्छति सती, हातमा बत्ती देखाउँदै सुदर्शन चक्रको प्रकाश देखाउँदै भगवान अगाडि अगाडि बाटो देखाउँदै जाँदै हुनुहुन्छ, पछि पछि शिर कपालम भित्वा, यो शिरको कपाललाई भेदन गरेर तासु नाडीसु श्रिप्तः आभ्यो नाडीभ्य प्रजायन्ते ते अमुस्मिन् आदित्य श्रिप्तः अथ तै एव रश्मि ऊर्ध्व आक्रमते। यो वेदको मन्त्र हो। यसले भने जस्तो त्यो नाडीबाट बाहिर निस्किने बित्तिकै सूर्यको किरणलाई पक्र्न पुग्दछन्। सूर्यको किरणमा चाहिँ ओमकार रूपी रथ हुन्छ, त्यहाँ ओमकार रथमा आरूह्य, अब ओमकारको रथ, ओमकार रूपी रथमा चढेर सूर्यको किरणको मार्ग हुँदै माथि बढ्न लाग्दछ। रात्रिमा मृत्यु भयो भने सूर्य नै हुँदैन, के को किरणमा पक्र्ने भन्नु होला नि तपाईँ।
होइन, सूर्य त कन्टिन्यू लागिरहेको हुन्छ चौबिसौँ घन्टा।
राति तातो हुन्छ हुँदैन, गर्मी खलखल हुन्छ हुँदैन, सूर्य छैनन् के को गर्मी भयो त? त्यो सूर्यकै गर्मी त हो नि, सूर्यकै किरणले गर्मी बनाएको हो। त्यसकारण सूर्य जहाँ पनि हुन्छन् व्याप्त, देखिने नदेखिने आफ्नो ठाउँमा छ। त ओमकार रूपी रथ सूर्यको किरणद्वारा माथि जान्छन्। प्रणव रथम आरुह्य मन सारथिम कृत्वा मनलाई सारथी बनाएर गमन समय कैयार दशक दिवसे यथा सर्वे अवयवा नूतना जाता। कैयार दशकको अनुसन्धान गर्दा हाम्रा आचार्यहरूले के सोच्नुहुन्थ्यो, ओहो मेरा शरीरहरू सबै अवयवहरू नयाँ नयाँ भइरहेका छन् भनेको अनुभव गर्नुहुन्थ्यो अरे। त्यस्तै दुइटै विभूति पनि नयाँ नयाँ अनुभव गर्न लाग्नुभयो। समुद्र गाम्भीर स्वगाम्भीरम सर्वं विहाय अधस्थ मृत्तिकां गृहीत्वा उपरि कलुषिव ससम्भ्रमं नृत्यति। आज यो जीवात्माले संसारको बन्धनलाई चटक्कै त्यागेर संसारबाट बाहिर निस्किन खोज्दाखेरि समुद्रदेवलाई यति आनन्द आयो अरे, यति आनन्द आयो अरे, समुद्रदेवले चाहिँ आफ्नो छाल तरङ्ग उचालेर नाच्न लाग्दाखेरि आफूभन्दा तल भएको पानीभन्दा मुनि भएको माटो पनि हलचल भएर आएर चाहिँ धमिलो बनाएर उफ्रियो अरे, तलको पानी सहितै। बिहा अधस्थ मृत्तिकां गृहीत्वा उपरि कलुषु ससम्भ्रमं नृत्यति। उपरि तन लोकस्था सर्वे अपि उपहार पाणयो भूत्वा, अब माथिल्लो लोकमा भएका सबैले चाहिँ के गरे, सबै आफ्नो आफ्नो लोकमा तोरणहरू सजाएका छन्, दिव्य गाजा बाजा गाजाहरू तयार गरेका छन्, सबैतिर अमृतका कलशहरू भरेर राखेका छन्। सबैले चाहिँ सर्वमपि आकाश अवकाशं पूर्ण कुम्भै पूर्णं कृत्वा पूर्ण घडाहरू सजावट छन्, धूप पुष्पाणि वर्षन्ति, धूप बालेका छन्, पुष्पको वर्षा गरेका छन्। के भन्छन् मनमा, अयम एककालम अत्र स्थित्वा गच्छेत्, एकैछिन मात्रै भए पनि मेरो लोकमा बसेर जाउन् है भगवानका भक्त, यिनको स्वागत गर्न पाऊँ।
इतिहास या अग्रे देवेषु वासस्थानं कल्पयेषु, अगाडि अगाडि देवताहरूले चाहिँ बस्ने स्थानको कल्पना गर्दै हुनुहुन्छ। सर्वलोक कम्प यथा भवति तथा समुद्रेषु महाघोषं कुर्वत्सु यो वाद्येषु वाद्यमानेषु, समुद्रको महान शब्द जस्तै वाद्यवादनहरू बजाइराखेका छन् त्यहाँ बाटामा। गमन समय मम स्थानं स्वीक्रियताम इति स्वस्थानानि ऐश्वर्याणि च समर्पयसु सत्सु। अरे आफ्नो आफ्नो लोकको सारा ऐश्वर्य यो हजुरकै त हो नि, हजुरकै सेवाको लागि हो, उपभोग गरिबक्सियोस्। सेवा गरिरहेका छन्, सत्कार गरिरहेका छन्, स्वीक्रियताम स्वीकार गर्नुहोस्। स्वस्थानानि ऐश्वर्याणि समर्पयसु केसुचित गीतानि गायसु, कसैले चाहिँ दिव्य स्तुति गाइराख्नु भएको छ यहाँ गएका जीवात्मालाई। केसुचित यागादिसु सुकृत फलानि अर्पयसु, कसैले चाहिँ मैले जीवनभरि कमाएको जति सत्कर्मको फल छ सबै हजुरकै लागि दिएँ मैले आज समर्पण गरिराख्नु भएको छ। सुकृत फलानि अर्पयसु अन्यसु केसुचित धूप दीपादि भी अर्थ यसु, कसैले धूप बत्तीद्वारा पूजा गरिराख्नु भएको छ। कहीँ चाहिँ विशाल कालीको नाद, शङ्खको नाद बजाइराख्नु भएको छ। आति कान्तिक मन अनन्य कान्तिकम मत नयनवतीसु, सुन्दर नारीहरू आतिवाहिक सत्कार गर्नका आतिवाहिकका महिषीहरू उहाँहरू के भन्नुहुन्छ, एकदम अराजक माभूत, यो स्थान हजुरकै हो, यसलाई अराजकता नबनाइदिनुहोस्, एकछिन त स्वीकार गर्नुहोस्, एकछिन त बस्नुहोस्, यसरी आसन दिनुहुन्छ उहाँहरूले। इदम अराजकमाभूत एतत् पालय यति मङ्गलाशासन कुर्वतीसु, मङ्गलाशासन गर्दै हुनुहुन्छ। मरुसु वसुसु च, मरु देवता वसु देवताहरूले, वायु देवता वसु देवताहरूले यसरी मङ्गलाशासन गर्नुहुन्छ। अयम त्यक्त्वा गच्छति चेत, अब कति भक्तहरूले के भन्नुहुन्छ वैकुण्ठ अर्चिरादि मार्गका देवताहरूले, यो लोकमा एकै क्षण पनि यी भगवानका भक्त विराजमान भएर हामीले गरेको सेवा स्वीकार नगरिकन जानुभयो भने हामीलाई भगवानले दिएको यो वैभव नाशै हुनेछ, भागवतको सेवामै नलाग्ने भयो। ईश्वरेण अस्म अधीनम कृतम इदम स्थानम स्थितम स्यात्, यहीँ बसिरहने भयो, के काम त यसको, देखाउनलाई सही सजावटको लागि त होइन। इत्यादि निवृत्य लोकान्तरेषु च अनुसृत्य तत्श्रोत्रगोचरम यथा स्यात् तथा अन्येषु च सर्वेषु अञ्जलिं कुर्वाणेषु, सबै हात जोडिरहेका हुनुहुन्छ। महता सत्कारण गर्छ, त्यसरी विशाल ठुलो सत्कार गर्दै गर्दै सत्कारलाई लिँदै लिँदै तदा अर्चिसम एव अभिसम्भवन्ती गर्दै अर्चिलोक अग्निलोकसम्म पुग्नुभयो। अब अग्निलोकमा पुग्नुभयो। अग्निका अधिष्ठाता देवता अग्निदेवताले यसै गरी ससम्भ्रमित हुँदै अत्यन्त हडबडाटको साथमा स्वागत सत्कार गर्दै हुनुहुन्छ र अग्निदेवले सत्कार गरेर दिनको अभिमानी देवताको लोकमा पुर्याइदिनुहुन्छ। दिनको अभिमानी देवताबाट चाहिँ फेरि शुक्ल पक्ष, शुक्ल पक्षबाट चाहिँ नि उत्तरायणका अभिमानी देवता गर्दै गर्दै अग्नि ज्योतिरह शुक्ल षाण्मासा उत्तरायणम भनेअनुसार यो छान्दोग्य उपनिषद, वाजसनेय कौशिकी उपनिषद आदिमा बताएअनुसार अर्चिरादि मार्ग प्रदर्शयति इति गच्छति। यो अर्चिरादि मार्गको मार्गलाई प्रदर्शन गर्दै गर्दै देखाउँदै देखाउँदै लिएर जानुहुन्छ। र आज अग्निलोक सम्बन्धको जुन प्रकरण हो, कथा हो, आज बताइयो। यहाँ प्रमेय शेखरमा समय हाम्रो निकै बितेको थियो र यो पहिलो प्रकरण, यो लामो प्रकरण पनि हो। अब भोलिलाई हाम्रा तिनवटा प्रकरण छन्, दोस्रो प्रकरण, तेस्रो र चौथो प्रकरण भोलि संक्षिप्त रूपमा छोटे छोटै छन्। भोलिका यत्रो लामो व्याख्या जाँदैन भोलिको, त्यसकारण भन्ने कुरो प्राय मैले समेटिसकेको छु बाहिरको कुरोहरू। र भोलि पनि यसै गरी 3 घन्टाभन्दा कम्तीमा त पक्कै नहोला, 3 घन्टासम्म समय पाइयो भने भोलि यो समाप्त हुन्छ। आज र भोलिको मात्रै मेरो छुट्टी हो भक्तजन, मेरो छुट्टी छैन। अलिकति यो संसारले अझै अघि आए जस्तो गाँजी राखेको छ, गाँजी राखेको छ, त्यसलाई तोड्न सकिया पनि छैन, व्यवहार नमिलाइ पनि नहुँदो रहेछ। त्यसकारण आज र भोलिमा जति हुन्छ बरु समय अलिकति खिचेर सिद्ध्याउने कोसिस गरौँ। बोल वैकुण्ठनाथ भगवानको।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।